चाहिँ हामी क्लास सुरु गर्नुतिर लाग्यौँ है। ल तपाईँहरूले के छ खोज्नुभयो कुनै स्टक, अलि राम्रो स्टक?
मैले दुइटा हेरेँ सर आज।
ए हेर्नुभयो? ल एकचोटि सर हेरौँ अनि हामी अगाडि बढौँ है त।
दुइटा।
कस्तो ठाउँमा चाहिँ खोज्नुभयो होइन? ओके ल भन्नु त सर यसो।
एउटा माया खोला हाइड्रो पावर।
माया खोला कि माई खोला?
माया खोला हो कि मै खोला हो, एमकेएचसी भन्दा आयो कि।
माई, हजुर हजुर माई खोला। ओके ल सुरुमा चाहिँ एकचोटि यसलाई हेरौँ है त। ल तपाईँले चाहिँ कुन मैले सिकाएको त्यो इन्डिकेटरहरू पनि यसमा एड गर्नुभयो कि भएन?
मैले त्यो चाहिँ हेरिनँ सर, यो उस मात्रै हेरेँ, बार मात्रै।
ए क्यान्डल बार मात्रै हेर्नुभयो। अनि भोल्युम चाहिँ के छ, भोल्युम नि हेर्नुभयो कि भएन?
तपाईँकोमा देखाएको र मेरो त फरक देखाएको छ सर। मोबाइलको के हो, अलि लामो भएको जस्तो देखाएको थियो। भल्युम पनि माथि नै थियो सर।
भोल्युम त अनि यता हेर्ने नि त सर, हेर्नु त कति छ भोल्युम एकचोटि।
त्यही माथि उसमै अठाउँदा देखाएको थियो के जस्तो लाग्थ्यो मलाई त, के हो।
भोल्युम त अनि तपाईँको त बिजोगै छ त। यस्तो खालको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति त हुन्छ नि, लाइक हामी त्यति साह्रो डिपेन्ड गर्न सकिँदैन क्या, जे पनि हुन सक्ने खालको हुन्छ क्या, साइड वेजमा मुभ गर्ने टाइपको हुन्छ क्या।
अँ,
7000 मात्रै भोल्युम देखिरहेको छ सर।
हो र।
एकचोटि यसो हेर्नु भोल्युम पनि मैले भन्थेँ।
मेरो भएन। मैले सेयर गर्छु है तपाईँलाई यो मैले हेरेको के हो भने।
हुन्छ हुन्छ एकचोटि मलाई नभए फोटो भए नि हुन्छ ग्रुपमा यसो।
च्याट जिपिटीको सहारा चाहिँ लिएको थिएँ मैले। यस्तो त आएको थियो कि सर मेरोमा त, के हो, कुन आयो मेरोमा चाहिँ।
ओके ल हामी हाम्रो त एकचोटि कहाँ छ यसलाई चाहिँ मैले गरिदिनु ल। ए मोबाइलबाट अलिकति त्यही भएर गाह्रो हुन्छ सर। माया खोला नै रहेछ।
सेम हो
ए ओके ओके माया खोला रहेछ। म त माई खोला हेर्नुभयो कि भनेर सर एकचोटि म खोलिहालेँ। हाम्रो छ एनएफसी अल्फा चार्ट। मोबाइलबाट चाहिँ अलिकति स्क्रिन सानो भएर हुन्छ नि, कि त यसरी ल्यान्डस्केप ढल्काएर गर्नुभयो हुन्थ्यो होइन।
हो। रोटेटै भएन सर, म ट्राई गरेँ।
रोटेट भएन।
हजुर।
ए ओके हजुर सुरुमै एमएसिडी हेर्नेमै त हामीले सिकेको होइन। के छ भन्दाखेरि अलिकति कट गरेर अलिकति लेट भए जस्तो चाहिँ सिग्नल चाहिँ देखाएको छ, तर ठिकै हो होइन एमएसिडीले चाहिँ। ल अनि भोल्युम पनि एकचोटि चेक गरिहालौँ। 65,000मा कारोबार भएर रहेछ आज होइन। सो आज चाहिँ हजुर हजुर माथि नै छ।
50भन्दा माथि आन्छ। अँ,
सो मिनिमम त्यति त हुनु पऱ्यो भनेर मैले तपाईँहरूलाई सिकाएको थिएँ होइन। यसको एकचोटि ट्रेन लाइन माथि जान खोजिरहेछ। ल एकचोटि मैले सुरुमा सपोर्टहरू ड्र गर्छु है त। ठिकै छ। ए यो चाहिँ तपाईँहरूले बुझ्नुभयो है, मैले यो यहाँ राख्नुको रिजन जहाँ चाहिँ के त यो फेभरेटमा थिचेर है, किनकि म घरिघरि थिचिरहेको हुन्छु नि त, अनि खालि खोजिरहनु झ्याउ हुन्छ नि त। सो तपाईँहरू पनि अब त्यही यो बढी युज गर्नुहुन्छ, जे जे बढी युज गर्नुहुन्छ सो त्यसलाई चाहिँ स्टारमा राख्नु होला है। हाम्रो यहीँ आउँछ नि त, सो यहीँबाट यसरी पिकअप गर्न सकियो नि त होइन। जस्ट एउटा देखाएको मात्र है, यहीँ राख्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ कि होइन। ल अहिले यसलाई सपोर्ट यहाँ राख्यौँ होइन। अनि अर्को चाहिँ हामी रेजिस्टेन्स लाइन पनि जोडौँ एकचोटि। यसमा भोल्युम कति आएर रातो आएको थियो, 13,000 विक नै छ, 8,000 पनि विक नै छ, भनेपछि नेक्स्ट स्टप यहाँसम्म आउँदो रहेछ। ओके ल हामी यहाँसम्म राख्दैछौँ।
मैले 355 राखेको थिएँ सर।
ओके ल हजुरले आज के कपीमा बाई गर्नुभयो कि भएन त?
हो। त्यो 200 किता बाई गरेँ सर त्यसलाई चाहिँ मैले।
कपीमा 200 किताब बाई गर्नुभयो। अनि कति प्राइसमा सर? प्राइस
342।
42,
तल झरेको हो कि के हो खै, त्यो 342मै लिएँ सर।
342 भन्नुभयो है।
340 हजुर।
ठ्याक्क पिकमा गर्नुभयो।
त्यही नै भयो सर। मैले हाईमै राखेँ।
यसमा पिकमा गर्नुभयो। अनि स्टप लस चाहिँ कतिमा राख्नुभयो?
स्टप लस चाहिँ 310।
310 भनेपछि यहाँ ए यो ठ्याक्क सपोर्ट लाने सपोर्ट हाराहारीमै त रहेछ नि होइन यता।
हजुर, त्यो त त्यतै छ।
यो पनि एकचोटि हेर्नुपर्ने हुन्छ सर। यो छ नि यो स्केलहरू नापेर भयो भने नाप्नुहोस् होइन। तपाईँले चाहिँ लाइक कति चाहिँ राख्नुभएको छ स्टप लस त्यो पनि एकचोटि चेक गर्नुपर्ने हुन्छ ल।
हजुर।
कहिलेकाहीँ चाहिँ धेरै नै भइरहेको हुन्छ कि।
हुन्छ।
अब तपाईँको हेर्नु न, अब 33 हुन्छ नि, त्यतिसम्म पर्खिँदा त्यतिसम्म तपाईँ लस बेर्न रेडी हुनुहुन्छ भनेर राख्ने हो क्या स्टप लस चाहिँ फेरि, बुझ्नुभयो।
हजुर।
अब तपाईँको त 200 कितामा यो त फेरि राम्रै राम्रै जाला फेरि पैसा पनि। त्यही भएर यो पनि स्केलिङ चाहिँ गर्नुपर्छ ल। अब 200 किता हुन्छ नि त, अब पर किता त तपाईँले त 33.40सम्म लस बेर्न रेडी छ भनेपछि त 6,680सम्म जाने भयो क्या।
हजुर। उम्,
है। सो यसो यो क्यान्डलकै यतातिर राख्दा नि हुन्छ होइन स्टप लस। तर अब हजुरले चाहिँ यति हो कि लाइक भोलिको दिनमा यतिसम्म लस भइहाल्यो भने पनि म चाहिँ एक्सेप्ट गर्न रेडी छु भन्ने खालको चाहिँ एग्री हुनु पऱ्यो क्या। लसलाई पनि एक्सेप्ट गर्न सिक्नु पऱ्यो। जस्तै मैले अब बिजनेस हो यो भनेर अस्ति नै भन्थेँ नि त, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो बिजनेस त गरिन्छ होइन, सो कहिलेकाहीँ त सेल्सै हुँदैन नि त, त्यति बेला त हामीले कोठाको भाडा मात्रै तिरेर हुन्छ, बत्तीको पैसा मात्रै तिरेर हुन्छ, अनि त्यसलाई हामीले एक्सेप्ट त गर्नु पऱ्यो नि त होइन र सर? सो त्यही भएर चाहिँ हामीले सेयर मार्केटलाई पनि बिजनेसकै रूपमा हेऱ्यो भने चाहिँ होइन, स्टप लस चाहिँ खास यतिसम्म भयो भने चाहिँ म एक्सेप्ट गर्न रेडी छु भनेर चाहिँ तपाईँले त्यो खालको माइन्डसेट पनि बनाउनु पऱ्यो है त। ओके ल, अब तपाईँले यहाँनिर आज टपमा बाई गर्नुभयो होइन। सो यसमा चाहिँ लाइक अलरेडी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ विक माथिसम्म पुगेर फेरि फर्केको टाइपको देखिन्छ है। सो यो चाहिँ खास किन भएको भनेर त्यो पनि एकचोटि हामीले बुझ्नुपर्ने हुन्छ ल। अब लास्ट टाइम हामीले चाहिँ यो अलरेडी हुन्छ नि यो रातो क्यान्डलहरू देख्नु भएको छ यतातिर, अलरेडी यो ठाउँतिर अलिकति के त पिक पोइन्टतिर आएको जस्तो देखिन्छ नि त यहाँबाट यसरी हेर्दाखेरि साइड वेजको। सो अलरेडी यहाँनिर चाहिँ हामीले पिक पोइन्टमा आएको जस्तो देखिन्छ क्या है। यो चाहिँ अलिकति लेट भएको हो कि कता कता जस्तो खालको नि सिग्नल देखिरहेको छ क्या यसो हेर्दाखेरि। अब तपाईँको चाहिँ किन भन्दाखेरि यहाँनिर आएर के त यो रिजेक्सन हुनु भनेको चाहिँ के हो भन्दाखेरि होइन, लास्ट टाइम चाहिँ हामीले नि यहीँबाट हेर्दाखेरि होइन यहीँ दुईवटा क्यान्डलबाट घटिरहेको छ नि त होइन। सो यहाँदेखि चाहिँ अब भोलिको दिनमा यो यतै डाउन पनि आउन सक्ने सम्भावना छ क्या, यतै तल पनि आउन सक्ने, किनकि यहाँनिर चाहिँ के त हाम्रो रिजेक्सन देखिरहेछ होइन। इफ यहाँबाट कटिहाल्यो भने यसको स्टेसन नजिकै छ क्या सर, धेरै प्रफिट बुक गर्ने स्टेसन नजिकै छ। अब यसलाई ब्रेक गरेर गयो भने यहाँसम्म मात्र जान सकिन्छ होइन, नभए चाहिँ अलिकति रिक्सै छ है। सो यो चाहिँ अलिकति माथि पुगिसकेपछि किन्नु भएको हो कि जस्तो टाइपको भयो क्या, अलिकति लेट भयो कि जस्तो भएछ, बुझ्नुभयो?
बुझेँ सर।
एकचोटि आरएसआई पनि, सरी यहाँबाट होइन कि एकचोटि आरएसआई इन्डिकेटर पनि चेक गरिदिउँ है त। आरएसआईले के भन्छ, आरएसआईले नि माथि पुगिसक्यो भनेछ। म आजको टपिकमा तपाईँहरूले आरएसआई सिकाउँछु है। सो भोलिदेखि चाहिँ तपाईँहरूले चाहिँ इन्डिकेटर पनि युज गर्नुपर्ने हुन्छ ल। यसले नि के भनिरहेको छ भन्दाखेरि म अहिले यही ठ्याक्कै यही पनि देखाउँछु है। यसले नि के भन्दैछ भन्दा अलिकति माथि माथि टपतिर पुगिसक्यो, अलिक महँगो महँगो हुनतिर गइसक्यो भनेपछि अहिले चाहिँ राइट टाइम होइन है, किन्ने टाइम चाहिँ छुटिसक्यो जस्तो सिग्नल दिइरहेको छ क्या। अब तपाईँहरूलाई मैले एमएसिडी सिकाएको थिएँ होइन, एमएसिडीले नि क्रस गरेपछि किन्ने भन्थेँ नि त मैले। सो यो क्रस गरेर अझै माथि माथि माथितिर जान थालिसक्यो क्या, दुईजना यसो छुटिन थालिसक्यो भनेपछि यसले नि के सिग्नल दिइरहेको छ भन्दाखेरि अलिकति ढिला भइसक्यो होइन, काठमाडौँ जाने गाडी अलिक छुटिसक्यो क्या, दमौलीतिर पुगिसक्यो क्या होइन, तपाईँ दमौलीतिर जे होस् दौडेर जाँदै हुनुहुन्छ टाइपको सोच्नु पऱ्यो क्या है। बिस्तारै यो अप ट्रेन्ड त जान खोज्यो, तर यहाँनिर आएर चाहिँ यसलाई चाहिँ रिजेक्सन हुनु भनेको चाहिँ यहाँनिर अलरेडी यो रेसिस्टेन्स जोन पहिलाको क्यान्डलहरू पनि हुन्छ नि, यहाँनिर आएर फर्केको छ क्या भनेपछि अलिकति रिस्की ठाउँमा छ कि जस्तो छ क्या यसको चाहिँ। ल अनि अर्को कुन हेर्नुभयो अरे सर हजुरले?
विकास हाइड्रो पावर।
ठिक छ, ल यसरी नै गर्दै जाने हो होइन, खोज्दै जाने हो। विकास पनि तपाईँको धेरै माथि आइसक्यो सर, किन भन्नुहुन्छ भन्दाखेरि होइन ठिक छ, यो सपोर्ट यो रेसिस्टेन्स जोन हो नि त, यसलाई नि ब्रेक गर्दा माथि गएको छ है। अब नेक्स्ट स्टेप भनेको त यतासम्म हुनसक्छ होइन हाम्रो। तर यस्तो हुन्छ कि लाइक सुरुको फेजमा चाहिँ हामीहरू जति सक्दो यस्तो टपमा अलिक किन्ने होइन कि सर है, किनकि हामीले त्यति धेरै एक्सपिरियन्स त्यति धेरै म्याच्योर्ड भएको हुन्न नि त। सो सकेसम्म चाहिँ एउटा बिगिनिङ फेजमा चाहिँ एकदमै रिस्क कम हुने टाइपमा किन्नु पऱ्यो क्या, जुन चाहिँ हाम्रो बाइङ जोन यति बेला यतातिर थियो क्या, यतातिर थियो है, जहाँ चाहिँ यसले पनि सिग्नल दिइरहेको छ कि यतातिर बाई गर भनेर यतातिर है। अनि यो भनेको चाहिँ अलिकति टप पुगिसक्यो तपाईँको, हेर्नुहोस् त, जब अलिक पिक पिकतिर आउँछ नि त्यो भनेको चाहिँ लाइक रिस्क पनि हाई हुन्छ क्या होइन। सो तपाईँले जस्ट ट्राई त गर्नुभएछ होइन, अब भोल्युमहरू पनि राम्रै छ है, तर यो भनेर माथि अप ट्रेन्ड पनि भइरहेछ होइन, अप ट्रेन्ड नै गइरहेछ, तर अलिकति के समस्या भइदियो भन्दाखेरि अलिकति पिक पोइन्टतिर पुग्न थाल्छ क्या सर है, पिक पोइन्टतिर पुग्न थालिसक्यो। चिन्ता नगर्नु, खोज्दै गयो भने भेटिन्छ है त। यहीँबाट पनि तपाईँहरूले खोज्दै जानुभयो भने पनि भेटिन्छ क्या। यो पनि युज गरेर नै होइन, एमएसिडी पनि यो पनि अन गरेर नै, अनि त्यसपछि टप टर्नओभरतिर यसो हेर्दै जानुहोस् होइन, भेटिन्छ क्या, नभेटिने होइन, जस खोज्नु चाहिँ पऱ्यो है। टप गेनरतिर नि यसो हेर्दै जानुहोस्, ए यहाँनिर ठ्याक्कै क्रस भएको छ होइन, खोज्दै गयो भने भेटिन्छ क्या। यो भनेको चाहिँ फेरि के हो भनेर त तपाईँहरू नझुकिनु होला, मैले अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ होइन। यहाँ हेर्नुहोस्, यो डिभेन्चर हो ल, फेरि यो क्यान्डलै के हो के हो जस्तो खालको देखिरहनु भइरहेछ नि त, जहाँ चाहिँ के त डिभेन्चर भनेको त मैले अस्ति नै सुरुमा पढाएको थिएँ, यो भनेको चाहिँ लङ टर्म लोन हो होइन। सो त्यसमा चाहिँ कारोबार हेर्नुहोस्, यो भोल्युम हेर्नुहोस् है, भोल्युम हेर्नु 25, यो त्यही भएको कारणले गर्दा चाहिँ यो डट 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 भएको है।
सो तपाईँहरू चाहिँ अब कहिलेकाहीँ यस्तो डिभेन्चरहरू हेर्नु होला अनि एकदमै कन्फ्युज हुन्छ नि त, के हो के हो जस्तो हुन्छ क्या है। अब यसलाई चाहिँ क्यान्डलको रूपमा यसो हेर्न चाहनुहुन्छ भने एकदमै हुन्छ नि त्यो नोइजहरूलाई क्यान्सल गरेर यसलाई हाइकिन आसी भन्ने छ कि यसलाई युज गर्न सकिन्छ है। यसले चाहिँ त्यो फ्लोमा देखाउँछ क्या, बढ्ने घट्ने फ्लोहरूमा। रबिनले कुनै हेऱ्यो नितेश भाइ?
मैले त छैन सुन।
खोजेन?
बत्ती नै फेरि अघि भर्खर आएको अनि खासै भ्याउँदै भ्याएन।
ए ओके ओके, नितेश भाइले कुनै खोज्यो?
Asian Hydro Power Limited 4 hotel.
के हो एसियन हाइड्रो पावर लिमिटेडै त होला। ठिक छ। 19,000 भोल्युम तिमीले याद गरेनौ है, भोल्युम पनि याद गर्नुपर्छ ल। जहाँ चाहिँ हाम्रो चाहिँ यो पनि राखेर गर्दाखेरि हुन्छ क्या, मैले सिकाएको थिएँ नि कहाँ जाने भन्दाखेरि यहीँ भोल्युममा डबल क्लिक गर्ने, स्टाइलमा, अनि भोल्युम एमएमा क्लिक गर्ने है। अनि हाम्रो चाहिँ यो एभरेज लाइन भन्दा त माथि त आइरहेछ, तर कति छ भोल्युम चाहिँ जस्ट 19,000 कारोबार भएर रहेछ होइन। अस्तिसम्म चाहिँ यहाँ लो नै भइरहेको थियो, अलिकति इम्प्रुभ चाहिँ भएर रहेछ, तर ठिकै छ। अलिअलि मान्छेको इन्ट्रेस्ट चाहिँ बढ्दै रहेछ भन्ने खालको चाहिँ के त हामीले यहाँदेखि कन्क्लुजन चाहिँ निकाल्न सकिन्छ है। यो एभरेज लाइनभन्दा अलिक माथि आइरहेछ नि त, पहिलातिर चाहिँ एभरेज लाइनभन्दा तल थियो होइन, जहाँ चाहिँ 9,000 8,000 भइरहेको थियो भने चाहिँ 81 अब चाहिँ 19,000 आउनु भनेको पनि एक हिसाबले हुन्छ नि मान्छेहरूको इन्ट्रेस्ट बढ्दै जानु भन्ने खालको चाहिँ हामीले कन्क्लुजन लिन सकिन्छ ल। यो चाहिँ हाइकिन एसिन भयो, क्यान्डल नै युज गरेँ ल। अब सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि सपोर्ट रेजिस्टेन्स लाइन ड्र गर्नु पऱ्यो होइन। सो अब चाहिँ अहिले रिसेन्टली हामीले चाहिँ कहाँनिर ड्र गर्नु पऱ्यो भन्दाखेरि यहाँनिरै ड्र गर्न सक्यो है त, सपोर्ट जोन यतातिर ड्र गर्न सक्यो। अनि पुरानो चाहिँ इफ यसलाई यहाँनिर ब्रेक गरेर सपोर्ट जोनलाई के त ब्रेक गरेर आउँछ भने यतासम्म आउन सक्छ है, यहाँसम्म आएर चाहिँ के त फेरि बाउन्स ब्याक हुनसक्छ है त हामीले सिकेअनुसार। अब हामीले चाहिँ यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि यो पार्टमा आएर चाहिँ के त मल्टिपल रिजेक्सन भएको जस्तो देखिन्छ क्या यहाँनिर है, 1 2 3वटा होइन। लास्ट टाइम पनि यता रातो क्यान्डलहरू छुएको छ भनेपछि अब चाहिँ हामीले यसलाई बाई गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि एकचोटि यसलाई यो लाइनलाई छ नि, यो रेजिस्टेन्स लाइनलाई चाहिँ के त ब्रेक गर्नुपर्ने हुन्छ यसले है, किनकि यो माथि जानै सकिरहेन क्या, यहाँनिर आएर चाहिँ के त एकदमै रिजेक्ट भएको भइ भएको भइ छ क्या है। सो यहाँनिर अब ब्रेक यो लाइनलाई ब्रेक गर्छ र भोल्युम पनि होइन योभन्दा अझै माथि आउँछ, जुन 19,000बाट चाहिँ अझै माथि आउँछ, 30 40 50 हजार बढ्दै जान्छ भने चाहिँ के त बल्ल त्यति बेला चाहिँ हाम्रो लागि राइट डिसिजन हुनसक्छ है बाई गर्नलाई चाहिँ। सो अहिलेलाई चाहिँ अब यो लाइन तोडिन दिनुपर्छ, अब क्यान्डल पनि कस्तो बन्छ त्यसले पनि डिपेन्ड गर्छ है। अनि यसलाई चाहिँ त्यही एमएसिडी युज गरौँ न त। एमएसिडीले नि अब जस लाइन तोड्यो भने चाहिँ ठ्याक्क काट्न खोज्छ क्या है, यो निलोले छ नि यसरी काट्न खोज्छ, यो लाइनलाई तोडेर माथि हरियो क्यान्डल बन्यो भने अनि त्यति बेला चाहिँ राम्रो डिसिजन हुन्छ यसलाई बाई गर्नलाई है। बाई गर्ने बित्तिकै स्टप लस चाहिँ अनिवार्य राख्ने। सो स्टप लस चाहिँ कसरी राख्ने भन्दाखेरि अनि ठ्याक्क आफूले सेट गर्ने बित्तिकै नाप्नु पनि पऱ्यो क्या है। सो कतिको चाहिँ मैले स्टप लस सेट गरेको छु यहाँनिर देखाएँ नि त 28 भनेपछि त मसँग त 100 किता 200 किता छ भने त म कतिसम्म चाहिँ लस बियर गर्नु, टोटल पैसामा कति लस बियर गर्न सक्छु भन्ने खालको नि एउटा माइन्ड मेकअप चाहिँ हुनु पऱ्यो क्या। लाइक स्टप लस त राख्यो तर फेरि धेरै नै ग्याप छ भने त होइन स्टप लस त, अनि आफूलाई त धेरै लस हुने भयो है। सो त्यही भएर चाहिँ स्टप लस पनि ठ्याक्क क्यालकुलेट गर्नु पऱ्यो क्या, कि यो स्केल युज गर्नु होइन कि अर्को यो युज गर्नु है त। यहाँ तपाईँहरूलाई मैले अस्ति पनि सिकाएको थिएँ, जुन चाहिँ यसको यही हो यहाँनिर छ ल, यो लङ पोजिसनको सबैभन्दा तल यो प्राइस रेन्ज देख्नुभयो, यसले चाहिँ यस्तो क्लिक गर्ने, यहाँ माथिबाट यसरी तल तान्ने क्या, अनि तपाईँहरूलाई चाहिँ ठ्याक्क प्राइस देखाउँछ क्या, देख्नुभयो है। सो यो पनि नाप्नुहोस्। अनि यो पर किताको हो नि त, तपाईँहरूसँग भोलिको दिनमा कति किता हुन्छ इन्टु त्यो गर्ने है। अनि जस्तै मानिलिउँ अब भाइले पनि 200 किता किन्ने प्लान गऱ्यो अरे, अनि यति बेला स्टप लस राख्यो अरे होइन, भनेपछि 28 इन्टु 200 भनेको त 5600सम्म के रेडी नै साँच्चीकै रेडी छ त भनेर नि त आफूलाई त सोध्नु पऱ्यो नि त होइन। त्यसपछि चाहिँ अनि बल्ल ल यति पैसा चाहिँ अब लसै भए पनि म रेडी छु होइन बियर भन्ने खालको चाहिँ मेन्टालिटी हुनु पऱ्यो क्या। सो त्यही भएर स्टप लस पनि यसो हिसाब गरेर राख्नु होला भन्नु खोजेँ मैले चाहिँ है। ल भाइ अझै यसलाई चाहिँ के राख्न सक्यो भन्दा यसलाई वाच लिस्टमा राख्न सक्यो होला। वाच लिस्ट चाहिँ यहीँ पनि छ, अहिलेलाई मैले यहीँबाट देखाइदिएँ होइन। यहाँनिर क्लिक गर्ने, अनि तिम्रो सुरुमा लगइन गर्नुपर्छ है। लगइन गरेपछि मैले हिजो देखाएको थिएँ एड गर्ने, अनि यही एसियन हाइड्रो पावर राख्दा हुन्छ ल। त्यसपछि नेक्स्ट स्टेसन कहाँ कहाँबाट बढी रिजेक्सन भएको छ त्यति त्यो टाइममा राख्न सक्यो है त। यसमा कतिमा हाइसम्म पुगेछ भन्दाखेरि 8,000 जम्मा यता ब्रेक गर्छ। यो 20,000सम्मको, यहाँनिर 24,000सम्म। यसमा चाहिँ खासै त्यति धेरै इन्ट्रेस्ट मान्छेको देखिरहेको छैन रहेछ है, होइन? ए 8,000, 19, 14, 7,000, यो चाहिँ अलिकति लो नै हो क्या भोल्युमहरू है। सो सकेसम्म चाहिँ मान्छेहरूको अलिक इन्ट्रेस्ट भएको ठाउँतिर नै खोज्दाखेरि चाहिँ बेटर है। र अरू अरू पनि हेरेछ भाइ, यसलाई चाहिँ अहिले अब भोल्युमहरू पनि खासै राम्रो छैन, त्यही पनि वाच लिस्टमा चाहिँ राख्न सकियो है। तिम्रो यहाँदेखि यो क्यान्डल बनेर यो लाइनलाई चाहिँ तोड्नुपर्ने हुन्छ, यो रेसिस्टेन्ट लाइनलाई। अनि साथसाथै के त ठ्याक्कै त्यो तोड्दाखेरि यो निलोले पनि यसलाई चाहिँ क्रस गर्छ है त। अरू अरू छ, अरू कसैले हेरेको छ? के ल के छ, हेरेको छ भने डिस्कस गरौँ न भए। ठ्याक्क राइट पोइन्टमा चाहिँ भेटिएन कसैको पनि होइन। ल म तपाईँहरूलाई चाहिँ अहिले एउटा नयाँ उस स्टप लस राख्ने एउटा नयाँ तरिका सिकाउँछु है त। अब चाहिँ जस्तै अब एउटा यहीँबाट छानौँ है, यसलाई एकचोटि सबै इन्डिकेटर एकचोटि म चाहिँ तपाईँहरूलाई अब त्योभन्दा अगाडि ल एउटा क्वेसन सोध्न चाहेँ त सबैजनालाई यो यसरी पनि युज गर्नु होला। तपाईँहरूलाई थाहा छ सेयर मार्केटमा यो खालको स्ट्राटेजी लाउनु भयो भने चाहिँ 10चोटि मानिलिउँ, 10चोटि ट्रेड गर्नुभयो, 10चोटि के त कारोबार गर्नुभयो होइन। 10चोटिमा तपाईँहरू 4चोटि मात्रै विन भए पनि होइन, अथवा 6 टाइम के त लस भए पनि हुन्छ नि, हारे पनि क्या नि, हारे पनि के त आफूले के त हामी प्रफिटमै हुन्छौँ क्या, प्रफिटमै हुन्छौँ। यो चाहिँ अब कसरी हुन्छ भन्दाखेरि म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल जोड्न चाहेँ। जस्तै मानिलिउँ अहिले चाहिँ हामी तिनजना यहाँ लुडो खेल्दैछौँ रे क्या, तिनजना है, एक बोर्डको चाहिँ के त अहिले हामी यहाँ लुडो खेल्दैछौँ तिनजना मात्रै है त, तिनजना मात्रै। अनि त्यसपछि यो पोइन्टमा आउँछ है त, हामी 10चोटि कारोबार गर्दा पनि 4चोटि मात्रै जित्यो भने पनि हामी कसरी फाइदामै हुन्छ होइन, धेरै नभए पनि हल्का भयो भने फाइदामै हुन्छ, जस लसमा चाहिँ हुँदैन भन्ने कुरालाई म डिस्कस गर्छु है पहिला। लुडो चाहिँ अब हामी तिनजना मिलेर खेल्दैछौँ होइन, लुडो तिनजना मात्रै। अनि जहाँ चाहिँ अब अहिलेलाई चाहिँ मानिलिउँ कि रबिन चाहिँ रेफ्रीले रबिनले चाहिँ हेरिरहेको छ होइन, अनि हामी तिनजना सुरज सर, म, भाइ, हामी तिनजना चाहिँ लुडो खेलिरहेको छौँ क्या। सो लुडोमा चाहिँ एक बोर्डको चाहिँ कति
हुनुहुन्न सर, रबिन सर।
छैन?
र यता लाइन गएछ सर, म तपाईँ अनि अनिस दाइ मात्र।
ए ल सुरज सर पनि छैन?
लाइन गएको छ कि अघि भर्खर 2-3 मिनट।
ए लाइन गएको हो,
हजुर।
अनि तिम्रोमा चाहिँ गएको छैन?
यही स्कुलको नेट छ, चल्छ।
ए स्कुलको नेट भएर?
यता साइडमा अर्को स्कुल छ क्या, त्यसै।
ए ए ए केटाहरू म त यहीँ छ भन्न ठानिरहेको नि। फेरि के छ हामी बढ्दै गर्नु नभए त रेकर्डिङ भिडियो नि हेर्न त सकियो होइन। एकचोटि म मेसेज गरिहालेँ है त, यसलाई एकैछिन पज गरौँ। ठिक छ, केटाहरूको अब बत्ती गएको रहेछ होइन। ल भाइ अब चाहिँ अहिले म जस्ट इक्जाम्पल दिइरहेको छु यहाँनिर होइन। अब चाहिँ हामीहरूले चाहिँ हुन्छ 10चोटि मात्रै ट्रेड गर्दा नि 4चोटि जित्यो भने पनि के त हामीले चाहिँ लाइक लसमा हुँदैन क्या। सो कसरी हुँदैन एकचोटि त्यसलाई म थोरै एक्सप्लेन गर्छु है। जस्तै मानिलिउँ हामी तिनजना चाहिँ के त लुडो खेलिरहेको छौँ है त, अहिले तिमी म अनिस होइन, हामी तिनजना लुडो खेलिरहेको छौँ। एक बोर्डको चाहिँ 1 रुपियाँ अरे क्या है, 1 रुपियाँ, एक बोर्डको 1 रुपियाँ। अब हामी चाहिँ के त 10 गेम खेल्छौँ रे क्या टोटल लुडो है, 10 गेम खेल्छौँ होइन। अब मैले 10 गेममा सिर्फ मैले मेरो साइडबाट है 10 गेममा मैले चारचोटि जित्यो भने म लसमा हुन्छु कि विनमा हुन्छु होला, यसो भन्न सकिन्छ? ल यसो हाम्रो अनिस सर पनि यसो ट्राई गरौँ ल। म त्यही पनि विनमा हुन्छ कसरी होला, यसो सकिन्छ एन्सर दिन?
हजुर।
ल यसो मैले यहाँ एउटा सानो क्वेसन यसो जोड्दैछु होइन, जहाँ चाहिँ के छ भन्दाखेरि हामी तिनजना अहिले लुडो खेल्दैछौँ होइन, तिनजना, अनि एक बोर्डको चाहिँ 1 रुपियाँ क्या, जस्ट एक एक रुपियाँको हाल्दै तिनजना एक एक रुपियाँ हाल्यौँ होइन। अनि 10 गेम खेल्यौँ क्या हामी तिनजना मिलेर टोटल 10 चोटिसम्म लुडो खेल्यो होइन। सो 10 चोटिमा चाहिँ मैले 4 चोटि मात्रै जितेँ, त्यही पनि म लसमा भएन अरे क्या। एन्सर थाहा होला केही हजुरलाई?
चारचोटि।
ल नितेश भाइ नि यसो ट्राई, म एन्सर भनिदिन्छु, जे भन्दा नि हुन्छ, यसो अलिकति बिग्रियो नि केही फरक पर्दैन, ट्राई मात्र।
हामीले तिनजनाले खेल्यो भने एउटा गेमलाई एकजनाको 1 रुपियाँ पर्छ भने तपाईँले चारचोटि जित्यो भने त्यो हामी तिनटैको मिलाएर लगभग 10वटा गेमको त्योभन्दा बढी त आउला लगभग।
ल अब यो लागि चाहिँ अलिक म एन्सर भन्दै त त्यसो भए। ल अब हामी तिनजना खेलिरहेको छौँ होइन, तिनजनामा एकजना फर्स्ट भयो भने कति पैसा पाउला एकजनाले? केटाहरू यार।
आफ्नो शुद्ध मिलाएर सर 12 रुपियाँ टोटलमा।
ल विवशमा भर्खर जोडिनु भयो होइन। यहाँ चाहिँ अहिले हामी चाहिँ मैले चाहिँ के क्वेसन सोधिरहेको थिएँ भन्दाखेरि हामी चाहिँ यहाँ तिनजना लुडो, तिनजना हामी चाहिँ लुडो खेलिरहेछौँ होइन। अब 10चोटि गेम खेल्यो है, 10 गेम खेल्यौँ लुडो, एक बोर्डको चाहिँ एक एक रुपियाँ हालेर खेल्यौँ होइन। अब चारचोटि मात्रै जित्दा पनि म चाहिँ लसमा भएन कि कसरी भनेर सोधिरहेको हो क्या। केही एन्सर छ भने तपाईँले पनि भन्न सक्नुहुन्छ है। ल मैले भन्दै है त, अब हामी तिनजनामा जो फर्स्ट हुन्छ त्यसले नै पैसा पायो क्या। भनेपछि मैले एकचोटि जित्यो भने मैले कति रुपियाँ पाउँछु? एक एक रुपियाँको गेम खेलिरहेको छु नि त हामीले त, वान गेम विन भयो भने
3 रुपियाँ।
3 रुपियाँ त आफ्नै भयो भनेपछि 2 रुपियाँ त नाफा भयो नि त मलाई होइन र है।
हो।
अन्त 2 रुपियाँ नाफा भयो भनेपछि मैले अब चारचोटि जित्छु भने त कति त 4 इन्टु 2 भनेको त कति नाफा भयो? 8 रुपियाँ नाफा भयो अन्त होइन।
8 रुपियाँ।
त्यो चारचोटि त मैले जितेको, तर छचोटि त हारेँ नि त 10 गेम खेल्दाखेरि त छचोटि त के त हारेको, छचोटि त लसमै गएको होइन। सो भनेपछि 8 माइनस 6 गर्नु भनेको कति?
दुई।
2 भनेपछि 2 अझै नि प्रफिटमै छु क्या, बुझ्यो?
दुई। हजुर।
बुझ्यो नि होइन?
हजुर हजुर, बुझेँ।
तिनजनामा अब जो फर्स्ट हुन्छ त्यसले त पाउने नि दुईजनाको पैसा होइन। सो भनेपछि म अब 10 गेम खेल्दाखेरि छचोटि हारेँ होइन, चारचोटि मात्रै जितेँ, त्यही पनि 2 रुपियाँ चाहिँ म के त नाफा नै भयो क्या, बुझ्यो है। ल त्यही भएर चाहिँ यो चाहिँ खास कसरी काम गर्यो भन्दाखेरि लाइक 1:2 रेसियो भन्छ होइन। सो त्यसको काम गरेको जहाँ चाहिँ म 1 रुपियाँ चाहिँ के त लस हुनलाई लाइक रेडी छु, तर 1 रुपियाँ लस हुनलाई म रेडी छु भने 2 रुपियाँ कमाउन पनि के त त्यो रेडी छु भन्ने खालको चाहिँ अब यो हाम्रो मेन्टालिटी चाहिँ हुन्छ नि, यो खालको स्ट्राटेजी चाहिँ हामीले यहीँ मार्केटमा पनि युज गर्नुपर्ने हुन्छ क्या। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि ट्याक्क लाएर एउटा कम्पनीको स्टक अब चुज गर्ने है त। ल अहिलेलाई चाहिँ मैले यत्तिकै जस्ट डेमोको लागि मैले अहिले यही अप्पर उहाँको लागि चुज गरेँ होइन। जस्तै मानिलिउँ मैले चाहिँ अब यहाँनिर अहिलेलाई चाहिँ बाई गरेँ, तर अलिकति यो चाहिँ के त रेजिस्टेन्स जोनभन्दा माथि छ, ब्रेक गरेर अलिकति पिकतिर आउँदैछ होइन। त्यही पनि मैले चाहिँ मानिलिउँ कि यहाँनिर चाहिँ बाई गरेँ होइन, यहाँनिर बाई गरेँ। सो हामीले चाहिँ अरू बेला कसरी गर्थ्यौँ भन्दा यो राख्थेँ अनि यो यसो राख्थ्यौँ नि त होइन। सो आज चाहिँ अब त्यही कुरा नै हो होइन, तर राख्ने तरिका चाहिँ कसरी भन्दाखेरि हामी यो युज गर्छौँ है त, लङ पोजिसन युज गर्छौँ। यसरी यहाँनिर ट्याक्क राख्छौँ क्या है। यो भनेको चाहिँ यहीँ देखाउँछ है कति रुपियाँ। अब मानिलिउँ म अहिले चाहिँ एक किता बापत 20 रुपियाँ होइन लस भए पनि एक्सेप्ट गर्न रेडी छु भने कमाउनलाई चाहिँ कति त यसको डबल राखिदिने क्या। तर ठ्याक्क माथिको त्यो क्यान्डलहरू सपोर्ट जोनहरू सबै हेर्नुपर्ने हुन्छ कि है। ल अहिले मैले यहाँ किनेँ भने होइन लस भयो भने चाहिँ म 20 रुपियाँ जति ठिकै छ, लस भयो भने म एक्सेप्ट गर्न रेडी छु। तर के त विन चाहिँ कति होस् मेरो टार्गेट भन्दाखेरि लसभन्दा त अलिक धेरै नै हुनु पऱ्यो नि त लस बेर्नुभन्दा अगाडि। सो 2 टाइम्स मैले राखेँ भने चाहिँ कति 40 राख्छु भने सो भोलिको दिनमा म 10 चोटिसम्म ट्रेड गर्दा पनि हुन्छ नि, 6 चोटिसम्म लस चाहिँ भन्दा पनि होइन, 6 चोटिसम्म मैले नजित्दा पनि के त म नाफामै हुन्छु क्या है। मेरो पैसा चाहिँ लाइक त्यस्तो लसमा गइरहेको हुँदैन है त। ल अब यो कन्सेप्ट थियो है, तपाईँहरूले सबैले रेकर्डेड भिडियो हेर्नु होला। म चाहिँ अहिले नयाँ कन्सेप्ट यसो जोडिदिएको। अस्तिसम्म चाहिँ हामीले स्टप लस आफूले राखिरहेको थियो, यसरी पनि राख्न सकियो भनेर देखाएको है। सो यहाँबाट चाहिँ यसरी राख्ने हो, कतिसम्म चाहिँ हामी होइन रेडी छौँ, इफ पैसा घटिहाल्यो भने कतिसम्म चाहिँ हामी लस एक्सेप्ट गर्न रेडी छौँ, यसरी नै मिलाउने है। यो दुईवटा एरो यसरी आउँछ अनि यसरी सेट गर्ने है त, अनि यसरी सेट गर्ने है। अनि जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अब त हामीले यहाँ किनेपछि त होइन मानिलिउँ घट्यो अरे, घट्यो होइन, यस्तो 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 हुँदा हुँदै घट्यो होइन। यहाँनिर हिट गर्ने बित्तिकै हामीले के गर्नु पऱ्यो भन्दाखेरि सेल गरिदिनु पऱ्यो है, यो लाइनमा छुने बित्तिकै। अनि अर्को भनेको चाहिँ हाम्रो प्रफिट टार्गेट भनेको कहाँसम्म छ भन्दा यस्तो यस्तो घट्दै बढ्दै यहाँसम्म पुग्ने बित्तिकै के गर्छ त हामी फेरि बेचिदिन्छ है त। सो यसरी पनि हामीले चाहिँ स्टप लसहरू सेट गर्न सकिन्छ है त। ल अब चाहिँ हामी आज नि नयाँ इन्डिकेटर पढ्ने भनेको दुवै यहाँनिर बत्ती गएछ, त्यही पनि म कन्टिन्यू चाहिँ गर्छु है त।
छ हौ, छ सुजन।
ए आइसक्यो,
आयो।
आयो आयो।
के आवाजै आउँदैन त आएको पनि?
होइन, भर्खर आएको।
ए ओके, ल ल, त्यो रेकर्डेड भिडियोमा हेर ल। अहिले चाहिँ 1:2 रेसियोमा सिकाएर हो होइन।
ल ल।
ल बुझिन्छ, त्यस्तो कम्प्लिकेटेड छैन। ल अब हामी चाहिँ एउटा नयाँ इन्डिकेटर हेर्छौँ अनि फेरि त्यही कुराहरूलाई डिस्कस गरौँला है त। अनि त्यसपछि म तपाईँहरूलाई चाहिँ लाइक आइपिओको पनि जोड्छु क्या, किनकि आइपिओ त नर्मली सबैलाई अब होइन केही ज्ञानै नभए पनि त भर्न त भरेर हुन्छ, परि पनि रहन्छ नि त। सो कुन टाइममा कसरी बेच्ने होइन त्यो कुराहरू पनि एकचोटि अलि लास्टमा डिस्कस गर्छु, किनकि त्योभन्दा अगाडि चाहिँ एकचोटि आरएसआई भन्ने एउटा नयाँ इन्डिकेटर जोड्छु है। सो यसले पनि हामीलाई चाहिँ के त बाइङ डिसिजनको लागि चाहिँ हेल्प चाहिँ गर्छ है, कन्फर्मेसन दिन्छ। सो त्यही भएर चाहिँ हामी आरएसआई पनि युज गर्छौँ है, यो पनि एकदमै पपुलर नै हो है। ओके ल, अब आरएसआईको बारेमा हेरौँ। सो इन्डिकेटर भन्ने बित्तिकै के त प्राइस चाहिँ अब कुन डिरेक्सनमा जान्छ है त्यो हामीलाई यसो इन्डिकेट गर्नु नै हाम्रो के त त्यही नै है मिनिङै इन्डिकेटर। अब बाइकको यता लेफ्ट साइडपट्टिको इन्डिकेटर बालेर हामी लेफ्ट साइड गएको जस्तो कि होइन, यता जाँदैछु होइन, अगाडिको मान्छेले नि लेफ्ट साइड बाल्छ भने ए त्यो लेफ्ट साइड जाँदैछ भनेर इन्डिकेट गरे जस्तो हो क्या है। सो यसमा इन्डिकेटर पनि त्यही हो। सो आरएसआई भनेको चाहिँ लाइक रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो फुल फर्म चाहिँ है। यो पनि एकदमै के त वर्ल्ड वाइड एकदम पपुलर छ आरएसआई। यो चाहिँ अब हामीले यही टेक्निकल एनालाइसिसमा युज गर्ने टुल हो होइन, जहाँ चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो प्राइस के त ओभरै महँगो छ कि ओभरै सस्तो छ भन्ने खालको कन्डिसन देखाउँछ क्या। ओभरै महँगो हुनु भनेको नि राम्रो होइन होइन, ओभर नै सस्तो हुन्छ नि, ओभरै सोल्ड अथवा अन्डर भ्यालुड अथवा यसलाई चाहिँ जे होस् अन्डर भ्यालुड भनेकै त्यही हो क्या, ओभरै सोल्ड होइन, एकदमै त्यो के त सस्तो नि लास्टै सस्तो है, धेरै मान्छेहरूले चाहिने भन्दा धेरै बेच्या बेचै बेच्या चाहिँ गरेर के हुन्छ त एकदमै सस्तो भइरहन्छ है। अनि तपाईँहरूले चाहिँ अब यो चाहिँ यसको चाहिँ आरएसआई जोन चाहिँ कति हुन्छ भन्दाखेरि जस्ट 30 to 70 रेन्जमा हुन्छ है। म यहाँनिर लाइनहरू ड्र गरेर देखाउँछु, एकचोटि यसमा हेर्नुहोस् है त, हाम्रो क्यामेरामा म एकचोटि देखाउँछु है त। लाइक ओभरै महँगो हुनु र ओभरै सस्तो हुनु किन राम्रो होइन र ठिक्कको एभरेजमा चाहिँ किन राम्रो हो भन्ने त्यही कुराहरू हामी डिस्कस गर्छौँ। अनि त्यहीलाई चाहिँ के त हामी चार्टमा पनि हेर्छौँ है त। ल अब चाहिँ आरएसआई इन्डिकेटर देखाइहालेँ। सो आरएसआई इन्डिकेटरमा चाहिँ नर्मली कस्तो हुन्छ भन्दाखेरि यही लाइन एक यसले बाटो ओके ल यो युज गरेँ ल, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो चाहिँ 0 हो होइन, यो चाहिँ 100 हो, अनि यो चाहिँ 30 भयो, यो चाहिँ 50 भयो, यो चाहिँ 70। सो हाम्रो आरएसआई जोन भनेको चाहिँ यति होला, जहाँ चाहिँ के त 70मा 20 घटायो भने 50 हुन्छ, 50मा 20 घटायो भने कति हुन्छ 30 हुन्छ होइन। सो 20 जोड्यो भने चाहिँ 50 र 70 हुन्छ। यो चाहिँ हाम्रो आरएसआई जोन भन्छ होइन। अनि जुन हाम्रो यो लाइन छ नि, यो चाहिँ अब हामीले अलरेडी पढिसक्यौँ होइन। यसलाई चाहिँ के कुन लाइन भन्छ रबिन यसलाई? यो लाइन
Resistant line. Resistant line.
होइन, यो मैले भर्खर ड्र गरेको सर्को जस्तो
हिस्टो कुन हो? ए, मुभिङ एभरेज ए।
यसमा नि हुन्छ है त। त्यही भएर मैले सुरुमा चाहिँ खास मुभिङ एभरेज पढाउनुको रिजनै एमएसिडीमा पनि देख्यौँ हामीले होइन, दुईवटा थियो मुभिङ एभरेज लाइन। सो यसमा पनि हुने गर्छ है। सो यसमा चाहिँ कति दिनको हुन्छ भन्दाखेरि लेन्थ चाहिँ लाइक 14 दिनको हुन्छ, भनेर 14 दिनको भन्दा 14वटा क्यान्डल अनुसारले बनेको हुन्छ है हरेक। अस्ति भर्खर हामीले एमए सिकेको थियौँ, सो त्यही नै हो, एमएसमा पनि त्यही नै हुन्छ। अब यो यसमा चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि हुन्छ नि, यो 30भन्दा तल पुग्नु भनेको चाहिँ एकदमै सस्तो, सस्तो पनि नेक्स्ट लेभलकै सस्तो क्या। लाइक अब जस्तै मानिलिउँ है, तपाईँहरूले लाइक हुन्छ नि अहिले त हाम्रो कोठा भाडाहरू कति छ, 5000 जति त छ नि त हाराहारी काठमाडौँतिर त। 2000मा पाउने कोठाहरू कस्तो होला त? सस्तोमा पायो भने त किन्नु त राम्रो होइन नि त। अब भूत घर जस्तो हुने होइन, टोइलेटमा पनि लाइन बस्नु पर्ने। मेरो साथीको याद आयो क्या होइन। त्यो धेरै सस्तो हुनु भनेको नि त त्यो राम्रो नहुनु नि त सक्छ नि त, हो एक दुईवटा होला होइन, तर कस्तो हुन्छ त एकदमै सस्तो होइन, थर्ड क्लासकै हुन्छ नि त। सो हाम्रो यो त्यही कुराहरू चाहिँ अब सेयर मार्केटमा नि हेऱ्यो भने होइन, एकदमै सस्तो ठाउँमा किन्नु भनेको नि के त लाइक राम्रो होइन क्या। तपाईँहरूलाई चाहिँ लाग्छ होला अब एकदमै सस्तोमा पाउनु भनेको त है वा राम्रो ठाउँ हो जस्तो लाग्छ होला होइन। सो त्यस्तो हुँदैन ल, यसको चाहिँ लाइक कन्डिसन अनुसार हुन्छ क्या। प्राइसहरू चाहिँ लगभग त्यताको हाराहारीमा भइरहेको हुन्छ होइन, तर हाम्रो आरएसएले चाहिँ के भन्छ भन्दाखेरि यति बेला लास्टै सस्तो भयो नकिन खालको हामीलाई इन्डिकेट गरेर हुन्छ क्या।
अनि त्यति बेला किन्नु पनि हुँदैन, मान्छेहरू फसिन्छ पनि होइन। अब ओभरै महँगोमा त के कुरा गर्नु होइन, तपाईँहरूलाई पनि थाहा भइहाल्छ। यहाँनिर किन्यो भने त झन् सियोरै फसिने भयो है, यतिखेर त बाई त झन् गर्नै भएन। सो प्रायः जस्तो मान्छेहरूले चाहिँ लाइक ए सस्तो भइरहेछ यहीँ किनौँ न त भन्ने खालको सोच हुन्छ क्या। सो त्यो भनेको चाहिँ राम्रो होइन है। जस्तै लाइक यो चाहिँ कन्डिसन अनुसार कस्तो हुन्छ भन्दाखेरि अब अहिले यही कोठा भाडा मैले जोडिहालेँ होइन, यसलाई नै भन्छ है। 5000 त अहिले नर्मल छ अरे एउटा सिङ्गल रुमको होइन। योभन्दा अगाडि हामीले 10 वर्ष अगाडिको कुरा गऱ्यो भने त 5000 भनेको त ओभरै महँगो हो नि त होइन, 10 वर्ष अगाडि त। तर फेरि अहिलेको 10 वर्षपछिको कुरा गर्दाखेरि 5000 भनेको त लास्टै सस्तोमा हो क्या भाडा, 10 वर्षपछि कुरा गर्दाखेरि होइन। त्यो के भयो भन्दाखेरि टाइम अनुसार अथवा कन्डिसन अनुसार भयो नि त। सो त्यही कुराहरू चाहिँ हामीलाई आरएसआईले देखाउँछ क्या है। सो अब आरएसआईको हामीले आरएसआई हेरेर बाई गर्छौँ भने चाहिँ कस्तो बेला चाहिँ राम्रो पोइन्ट हो भन्दाखेरि होइन, जब यो लाइनले हुन्छ नि यताबाट यसरी माथितिर गएर अनि यो 50 लाइनतिर आउँछ नि, सो यति बेला चाहिँ यसले चाहिँ यति बेला चाहिँ राम्रो टाइमिङ हो किन्नलाई भनेर भन्छ क्या है। हामीले चाहिँ अब यति बेला किन्नु भनेको चाहिँ बेस्ट अब बाइङ जोनै हो भनौँ न होइन, यति बेला किन्नु भनेको चाहिँ। अनि यति बेला नै हो हामीले किन्ने है। यहाँबाट यसरी माथिबाट तल घटिरहेको बेलामा किन्ने होइन फेरि होइन। सो यहाँदेखि तल आएर फर्केर जब यो 50तिर आउँछ नि यतातिर चाहिँ बल्ल हामीले बाई गर्ने है। यो धेरै सस्तोमा नि किन्ने होइन, धेरै महँगोमा पनि के त किन्ने होइन है त। अब तपाईँहरूलाई एउटा कुनको इक्जाम्पल देखाइदिउँ भन्दाखेरि यहाँनिर कुनको यतै एकचोटि हेरौँ आरएसआई नम्बरमा भन्दाखेरि एउटा कम्पनीको मैले हेरिदिन्छु है त, यो बालिफी भन्नेको एउटा देखाइदिन्छु। यहाँनिर अब हामी आरएसआई इन्डिकेटर एकचोटि इन्डिकेटर युज गर्ने चाहिँ यहीँबाट है। अनि तपाईँहरूले मैले यहाँ फेभरेटमा राखेको छु, त्यही भएर अगाडि आयो होइन। सो तपाईँहरूले त्यसो राख्न सक्नुहुन्छ है। ल हाम्रो चार्टमा हेऱ्यौँ भने चाहिँ यस्तो देखिन्छ है। ठ्याक्कै के छ त, यहाँ 30 छ, यो भयो 50, यो भयो हाम्रो 70 है। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि आरएसआई जोन हाम्रो भनिन्छ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ जहाँ चाहिँ यो 30 तल पुगिरहेछ होइन, यो भनेको लास्टै सस्तो कन्डिसनमा हो क्या। सो यति बेला के त हामीले बाई नगर्ने, अनि यो भनेको नि के त लास्टै महँगो कन्डिसनमा पुगिरहेछ के त, यति बेला पनि बाई नगर्ने। इफ गरिन्छ भने कहाँबाट यस्तो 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 भएर जब यहाँनिर 50तिर आउँछ नि त्यति बेला चाहिँ के त बल्ल हामीले बाई गर्ने है त। अब यहीँ हेरौँ न त, यतातिर एउटा देखाइदिन्छ है त। ल अहिलेलाई चाहिँ मानिलिउँ होइन, मानिलिउँ यहाँनिर हेर्नुहोस् है त, यहाँ तल्लोसम्म पुगेको छ नि त होइन, पुग्नु त यहाँ पनि पुगेको छ, तर एउटा इक्जाम्पल चाहिँ यहीँबाट जोडिदिएँ। हेर्नुहोस् है, यो भनेको चाहिँ धेरै सस्तो पुगिसक्यो भनेर चाहिँ हाम्रो आरएसआईले भन्यो है। त्यही पनि हामीले चाहिँ के त वा आरएसआई हेरेर यस्तो सस्तोमा त किन्नुपर्छ होला भनेर हामीले मानिलिउँ, किन्यौँ रे क्या, किन्यौँ रे ठ्याक्कै यसकै लाइनको माथि है, यही लाइनको माथि कहाँ किन्यौँ रे भन्दाखेरि यो हरियो क्यान्डलमा किन्यौँ रे है। हरियो क्यान्डलमा किन्यौँ, हामीले किनेको प्राइस चाहिँ अब मानिलिउँ त्यति बेला चाहिँ यो 251मा किन्यौँ रे क्या होइन। अब सस्तोमा हामीले पायो भनेर किन त किन्यो, अब के भयो एकचोटि हेरौँ न त कन्डिसन होइन। यहाँ हेर्नुहोस्, नभन्दै प्राइस तल तल घट्न थाल्यो ए है, यहाँ किनेको थियो, किनेको भन्दा तल तलतिर जान थाल्यो नि त ए होइन, तल तल जान थाल्यो। भनेपछि एकदमै सस्तोमा किन्नु पनि के त राम्रो अप्सन चाहिँ होइन है। अब महँगोमा किन्नु त झन् हुँदै भएन।
सर।
हजुर।
हो, मेरो चार्ज सक्नु यो एन्ड हुनुभन्दा पहिला एउटा कुरा सोध्नु पऱ्यो कि के अरे, हामीले सेकेन्ड्री मार्केटमा नि म्याक्सिमम् किन्ने भनेको 10 किता हो, अनि आइपिओ भरेपछि नि हामीले पर्ने भनेको 10 कितै हो।
ए हुन्छ, होइन
त्यो सेकेन्ड्री मार्केट र आइपिओमा भर्नुमा के डिफ्रेन्स हो?
होइन, हाम्रो यो आइपिओ भनेको चाहिँ प्राइमरी मार्केटमा एउटा चिट्ठा भरे जस्तो मात्रै हो होइन। आइपिओमा नि अब 20-30 किता मजाले भर्न मिल्छ, तर पढ्ने भनेको सबैलाई 10 नै हो होइन। अनि त्यो चाहिँ चिट्ठा जस्तो भयो। अनि त्यो परिसकेपछि चाहिँ बल्ल हामीले बेच्ने भनेको सेकेन्डरी मार्केटमा। सेकेन्डरी मार्केटमा चाहिँ चिट्ठा जस्तो होइन क्या। तिमीलाई चाहिँ गाडी किन्नु मन छ होइन, दसैँकोमा चाहिँ अब चिट्ठामा आएको थियो अरे गाडी होइन, अनि तिमीले चाहिँ अब एप्लाई गर्यौ र इफ पऱ्यो भने बल्ल त्यो गाडी तिम्रो भयो, नभए त पाएन नि त त्यो गाडी त। तर तिमीलाई गाडी नै किन्नु छ भने त मार्केटमा गएर पैसा हाल्यो भने त होइन, 35-40 लाख हाल्यो भने त पायो। भनेपछि यो सेकेन्डरी मार्केटमा आएर तिमीलाई कुनै कम्पनीको अब 100, 200, 1000, 5000 कति किन्नु मन छ होइन, पैसा फाल्यो भने उतिखेरै पाउँछ क्या है। त्यस्तो 10 किता मात्रै किन्न मिल्ने खालको लिमिट हुँदैन सेकेन्डरीमा चाहिँ, जति नै किन्न पायो। यति हो कि लाइक एकदमै डिटेली एनालाइसिस गरेर मात्रै किन्नुपर्ने हुन्छ है त, बुझ्यो? खै त नितेश भाइ गयो?
हजुर हजुर सर, बुझ्यो।
ओके ओके ल सेकेन्डरीमा
जान लाग्यो, मेरो हाइब्रिड हुन लाग्यो।
ए ओके ओके ल ल, यो रेकर्डेड भिडियो हेर न त है।
ल अहिले चाहिँ म यहाँ सिकाइरहेको थिएँ होइन, हाम्रो चाहिँ यो छ नि आरएसआई चाहिँ लाइक एकदमै सस्तोमा किन्नु पनि राम्रो होइन होइन। अब एकदमै महँगोमा किन्नु त झन् एकदमै, अब यहीँबाट हामीलाई देखाउँछ कि लाइक यो चाहिँ हाम्रो अहिले महँगो छ कि सस्तो छ होइन, कन्डिसन के कस्तो छ होइन। यहीँ हेर्नुहोस् यति बेला के भन्दा एकदमै महँगो भइसक्यो है। सो भनेपछि यो एरियामा नकिन भनेर त भन्न खोजिरहेको छ कि यसले। यति बेला नि यहाँ टप होइन पिकतिर पुगिसक्यो। सो पिकतिर चाहिँ अलिक नकिन भनेर हामीलाई इन्डिकेट गरेर हुन्छ क्या। सो हामीले यही अनुसारले चाहिँ के त चल्यो भने चाहिँ अलिकति नाफै हुन्छ होइन। तर यति हो कि लाइक कुनै पनि इन्डिकेटरमा चाहिँ हामी 100% रिलायबल कहिले पनि हुँदैन है। सो यसले चाहिँ जस्ट तपाईँहरूलाई प्राइस मोमेन्टम एउटा यसो अब यस्तो यहाँले चाहिँ माथि जान सक्छ, यति बेला चाहिँ राम्रो डिसिजन होला है बाई गर्नलाई भनेर चाहिँ भन्ने हो होइन। यसले बाई गर भन्यो भन्दैमा चाहिँ के त हामीले बाई गरिहाल्नुपर्ने सिचुएसन चाहिँ हुँदैन है। हामीले चाहिँ सपोर्ट रेजिस्टेन्स सबै ड्र गर्नुपर्ने हुन्छ होइन। सब मार्केटको ओभरअल कन्डिसन सबै हेर्नुपर्ने हुन्छ, भोल्युम कस्तो आइरहेछ सबै हेर्नुपर्ने हुन्छ। अनि यो चाहिँ जस्ट एउटा कन्फर्मेसन लिनको लागि मात्र हामीले युज गर्ने हो है त। अब यसरी तपाईँहरूले यहीँबाट पनि यसलाई युज गरेर अरू कम्पनीहरू पनि खोज्न सकियो क्या। टप टर्नओभरको एकचोटि हेरौँ, एसवाई प्यानल आइरहेको रहेछ। सो एसवाई प्यानल पनि के छ भन्दाखेरि यहाँदेखि अब हाम्रो यो 50 जुन चाहिँ हाम्रो यो आरएसआई जुन छ नि 50भन्दा माथि हुनु भने चाहिँ अप ट्रेन्डहरू जानतिर खोज्नु हो भन्ने खालको इन्डिकेट गर्छ क्या। सो यसलाई पनि के त अब वाच लिस्टमा राख्न सकियो क्या है। यसलाई पनि यताबाट माथितिर जान्छ भने यसो हेर्ने आरएसआईबाट अब यसले चाहिँ किन यस्तो देखायो भने सपोर्ट रेजिस्टेन्स लाइनहरू ड्र गर्ने होइन। अनि तपाईँहरूले चाहिँ अनि मैले अघि भर्खर सिकाइहालेँ स्टप लसहरू पनि सेट गर्नु पऱ्यो। सो यसरी खोज्दै जाने क्या, यो पनि लाइन युज गर्दै पनि होइन। सो यो अलिकति माथि गइसक्यो होइन, अलिकति के त हामीले किन्ने जोनहरू अलिक छुटिसक्यो। सासको हेऱ्यौँ, सासको चाहिँ अहिले के त झन् माथितिरै छ, पिकतिर छ भनेपछि यो अलिकति रिस्की नै छ। खोज्दै जाने क्या। यो पनि अलि माथि माथि आइसक्यो, ठ्याक्क यहाँ तलबाट चाहिँ 50लाई ठ्याक्क छुन लागेकोहरू खोज्दै जाने हो क्या है। यसरी टप गेनर्सहरूतिर नि हेरौँ, ए यो यसो माथितिर जाँदैछ नि त भनेपछि यसले हामीलाई अलिकति यो चाहिँ अब यसो हेर्नुपर्ने सिग्नलहरू दिइरहेछ होइन। सो यसरी नै हामीले चाहिँ के त अब आरएसआईबाट नि खोज्दै जान सकियो। यो चाहिँ आइपिओको भयो, यही भर्खरको भयो, एसआइपिडी पनि आइपिओकै हो। यो के जेसिएलको के छ, यो चाहिँ अब ओभरै महँगोतिर हुन पुगिसक्यो है। सो यसरी चाहिँ अब हामीले सेल नगर्ने क्या, जस तपाईँहरूले खोज्दै जानुभयो भने ठ्याक्क भेटिन्छ होइन। ल अनि के छ अब तपाईँहरूले कसरी खोज्नुभयो? मैले अहिले त्यो विपासा म्यामको त्यो हेरिदिएको थिएँ दिउँसो होइन। सो तपाईँको चाहिँ मैले अब प्रफिट बुकिङ जोनहरू पनि त्यहाँ राखिदिएको छु है, जुन चाहिँ म तपाईँलाई लेखेर पठाएँ नि। अनि तपाईँले चाहिँ त्यही अनुसारले एकचोटि हेर्नुहोस् है त। यहाँनिर के थियो भन्दाखेरि होटल फरेस्ट इन जहाँ चाहिँ यहाँसम्म बढ्यो भने यहाँसम्म जान सक्ला होइन म्याम तपाईँको। त्यही भएर चाहिँ मैले 1080देखि 1100सम्म सेट गरिदिएको छु होइन। यहाँसम्म इफ यहाँसम्म पुग्छ भने तपाईँ यहीँदेखि एक्जिट गर्दा हुन्छ है भोलिको दिन। इफ त्यहाँबाट चाहिँ उल्टै घट्यो भने के त हाम्रो चाहिँ 950सम्म राखिदिएको छु मैले। सो 950सम्म हिट भयो भने पनि बेचिदिँदा चाहिँ हुन्छ है। यो खासमा आइपिओ चाहिँ के हुन्छ भन्दाखेरि यो पनि म भनिदिइहालेँ। सो आइपिओमा चाहिँ लाइक तपाईँले अगाडि नै आफूलाई चाहिँ लाइक क्लियर गर्नुपर्ने हुन्छ क्या, तपाईँ एउटा इन्भेस्टर हुनुहुन्छ कि ट्रेडर होइन। इन्भेस्टर भन्नाले चाहिँ अब लङ टर्मको लागि होल्ड गर्न चाहनुहुन्छ भने यो प्राइस मुभमेन्ट जेसुकै होस् होइन, हामी यसलाई इग्नोर गर्छ, हेर्दै हेर्दैन। तर तपाईँ चाहिँ होइन यो मलाई चाहिँ अब पैसा छिटै चाहिन्छ होइन, सो आइपिओ परेर एउटा लेभलसम्म पिकमा पुग्ने बित्तिकै म बेचिदिन्छु र मलाई पैसा चाहिन्छ भनेर त्यो खालको सोच छ भने तपाईँ चाहिँ ट्रेडर हुन्छ क्या। सो भनेपछि तपाईँ चाहिँ एउटा इन्भेस्टर हो कि ट्रेडर हो सुरुमा त्यो थाहा हुनु पऱ्यो कि आइपिओ पढ्ने बित्तिकै है। भनेपछि आइपिओ पढ्ने बित्तिकै अब मानिलिउँ तपाईँ चाहिँ म ट्रेडर हो होइन, मलाई चाहिँ पैसा उतिखेरै चाहिन्छ, एउटा पिकबाट घट्ने बित्तिकै म बेचिहाल्ने खालको सोच राख्नुहुन्छ भने चाहिँ टाइम टाइममा हरेक दिन अब के त अपडेट चाहिँ भइरहनु पऱ्यो क्या सेकेन्डरीमा लिस्टेड हुने बित्तिकै है। मैले यहाँनिर एउटा उस पनि राखेको छु
भनेपछि 11मा सेल हाल्दा हुन्छ सर?
11मा।
त्यस 11 टार्गेट पुगेपछि सेल हान्दा भयो। आजबाट त अलिअलि पोजिटिभ सर्किट त देखाएको थियो।
ए तपाईँको छ अनलाइन?
सेम हो, मेरो नि होटल फरेसन छ कि त्यही भएर।
ए होटल फरेस्ट, ए तपाईँको पनि छ? तेरिका के हो तपाईँलाई त धेरै पर्छ कि सर आइपिओ त?
मेरो पनि छ। परिरहेको छ सर अलिअलि कतिवटा।
खै हामीलाई पर्दै पर्दैन त। ल भनेपछि मैले के भने भन्दाखेरि सुरुमै तपाईँहरूलाई पर्ने बित्तिकै सोच्नु पऱ्यो क्या, तपाईँ चाहिँ के त लङ टर्मको लागि होल्ड गर्न चाहनुहुन्छ कि अथवा सर्ट टर्ममै बेचेर पैसा लिइहाल्न चाहनुहुन्छ, त्यो चाहिँ क्लियर हुनु पऱ्यो है सुरुमा सबैभन्दा अगाडि।
आइपिओहरू लङ टर्म।
अनि त्यसपछि चाहिँ के त अनि के के कुरा याद गर्नुपर्छ भन्दाखेरि बढिरहेको हुन्छ नि त, वात वाती बढिरहेको हुन्छ है। अनि हामी चाहिँ क्यान्डलमा पनि यसो हेर्नुपर्ने हुन्छ क्या, यसो क्यान्डलहरू पनि।
अनि के त एक्कासी अप्पर सर्किट हुन्छ नि त, त्यो चाहिँ बन्द भयो भने भनेपछि सोच्नु पऱ्यो कि अब तपाईँहरू त यति बेला ट्रेडर जस्तो एक्ट गर्ने ल यति बेला चाहिँ। अनि त्यही भएर चाहिँ के त अब बढिरहेको केसमा एक्कासी घट्नु होइन, भोल्युम पनि रेड क्यान्डलमा आयो है, जस्तै यहीँ पनि हामीले देख्न सकिन्छ। अब यहाँ त एक्कासी बढिरहेछ नि त, मस्त बढिरहेछ होइन, मस्त बढिरहेछ, मस्त बढिरहेछ होइन, बढी नै रहेछ है। अब चाहिँ यो यहाँनिर आएपछि यो क्यान्डलले चाहिँ हामीलाई हजुर हजुर हजुर
हेलो, एक्सक्युज मी। आइपिओहरू नि लङ टर्मसम्म राख्नको लागि रिस्क होइन र?
छैन, अब त्यस्तो हो पछि कम्पनीले कस्तो पर्फर्म गर्छ होइन, सो भोलिको दिनमा बोनस डिभिडेन्डहरू पनि दिन्छ होइन, इफ राम्रै पर्फर्म गर्छ त्यसको राम्रो डिमान्ड भयो भने त प्राइस अझै पनि बढ्न पनि त सक्छ नि त।
ए, ओके।
मान्छेहरूले वर्षौँदेखि आइपिओ नबेचिकन राखिरहेको हुन्छ अनि त्यही कम्पनीले भोलिको दिनमा अनि मार्केट खाँदाखेरि, जस्तै एप्पल कम्पनीहरूको भर्खर भर्खर लन्च हुँदा कसैले मतलबै गरेन नि त होइन। सो अहिले त्यही जसले 10 किता मात्र होल्ड गरेर चाहिँ तिनीहरू नै अनि कति साध्यै छैन तिनीहरूको त्यो पैसाहरू, त्यो आइपिओको भर्खर निकालेकोलाई हुन्छ नि होल्ड गरेर बस्ने मान्छेहरू, उनीहरू त मिलिनियरहरू नै छ क्या। सो फ्युचरमा चाहिँ अब चाहिँ यस्तोले राम्रै पर्फर्म गर्यो भने चाहिँ होइन, त्यही आइपीले नै मान्छे अब करोडपति भएको त्यस्तो खालको न्युजहरू सुन्नु भएको छ कि छैन तपाईँहरूले?
अनि त्यो चाहिँ कसरी थाहा पाउने?
अब त्यो कम्पनीकै पर्फर्मेन्स अनुसार हुन्छ होइन, मान्छेहरूको डिमान्ड कस्तो के हुन्छ त्यही अनुसारले हो अब
उम्, उम्।
है। सो भनेपछि त्यो कम्पनीको अब लाइक ओभरअल फाइनेन्सियल हेल्थहरूदेखि लिएर सबै कुरा थाहा हुनुपर्छ क्या, ए यो पालि कति अर्निङ गर्यो होइन, कति सेल्स गर्यो, यिनीहरूसँग कति लोनहरू छ, यताउति सबै थाहा हुनुपर्छ लङ टर्मको लागि चाहिँ। त्यो चाहिँ हाम्रो फन्डामेन्टलमा पर्छ। टेक्निकल भनेको चाहिँ जस्ट सस्तोमा किन्ने महँगोमा बेच्ने टाइपको नै हो क्या टेक्निकल एनालाइसिसमा चाहिँ। अब एलन मस्कको पनि आउँदैछ त आइपी सेयर मार्केटमा स्टारलिङ्क ल है त। त्यसपछि होइन यहाँनिर हेर्नुहोस्
भनेपछि
हजुर,
भन्नुहोस्।
यहाँनिर ठ्याक्क हाम्रो यो भनेको चाहिँ तपाईँहरूलाई अस्ति पढाएको क्यान्डल हो नि त होइन, जहाँ चाहिँ के त ठ्याक्क ओपन भयो ठ्याक्क क्लोज भयो, यो भनेको चाहिँ स्ट्रङै हो क्या, अहिलेसम्म स्ट्रङ थियो होइन। यहाँनिर आएपछि चाहिँ अब अलिकति सोच्नुपर्ने टाइपको क्यान्डल बनिदियो क्या, किन भन्दाखेरि यहाँसम्म त प्राइस बढेकै हो क्या होटल फरेसनको। अनि त्यसपछि के भइदियो थाहा छ, यहाँबाट चाहिँ के त सेलरको नि प्रेसर आउनु थाल्यो भनेपछि जो मान्छेहरूले होल्ड गरेर बसिरहेको थियो तिनीहरूले बेचिदिन पनि थाल्यो क्या, सेलरहरू पनि आउनु थाल्यो। नभन्दा नेक्स्ट डे के भयो त रातो क्यान्डल बनिदियो क्या। अब यति बेलै तपाईँहरू चाहिँ अब ट्रेडर हो, तपाईँहरूलाई क्विक पैसा चाहिन्थ्यो भने तपाईँहरू ठ्याक्कै क्यान्डल हेरेर होइन टाइममा यसो 1-2 बजीतिर त हेर्न सकिन्थ्यो नि त, ए घटिरहेछ होस् ल यति नै ठिक छ भनेर आफूलाई नि जे होस् सेटिस्फाई चाहिँ गर्नु पऱ्यो है सुरुमा। यो अझै बढ्छ भनेर धेरै लोभी भयो भने फेरि लोभले लाभ लाभले बिलाप भए जस्तो यसरी डाउनफल हुन थाल्छ है। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब ल ठिकै छ 1000 पैसा त हो, यतिसम्म पुग्यो भने भइहाल्यो नि, मलाई 13,000सम्म पुग्यो नि भनेर चाहिँ के त आफूले आफूलाई सेटिस्फाई गर्नु पऱ्यो अनि सेल गरिदिने है त। नभन्दा अब त्यति बेला पनि तपाईँले गर्नु भएन ए बढिहाल्छ नि भनेर सोच्नु हो होइन, नभन्दा बिस्तारै के त घट्न थाल्यो। सो यसको नि एउटा चेकलिस्ट भनेको चाहिँ तपाईँहरूले सुरुमा आफू ट्रेडर हो कि इन्भेस्टर हो सुरुमा त्यो पत्ता लगाउनुहोस् होइन। अनि त्यसपछि के त अप्पर सर्किट अब एक्कासी के त स्टप हुनु होइन, जहाँ चाहिँ के त यसरी यो क्यान्डलहरू बनिरहेको थियो होइन, मारुबोजु बुलिस मारुबोजु बनिरहेको थियो, एक्कासी यो खालको डोजी बनिदियो होइन, अनि अर्को दिनदेखि घट्न थाल्यो भनेपछि हामीले चाहिँ लाइक क्यान्डलहरूलाई पनि हेर्नु पऱ्यो क्या, भोल्युम पनि हेर्नुहोस् होइन, भोल्युम पनि के त यहाँनिर है राम्रै राम्रै मान्छेहरूले बेच्न थालिरहेको छ क्या, भोल्युम पनि हेऱ्यो भने होइन कति छ है 2,28,000 होइन। सो त्यो दिनमा यसरी कारोबार हुन थाल्यो भनेपछि सेलर्सहरू धमाधम आउनु थाल्यो क्या, बेच्ने मान्छेहरू। सो त्यही भएर त प्राइस डाउन हुन थाल्यो होइन। Doji after strong up trend पछि डोजी आउनु भनेको पनि केही न केही चाहिँ अब ल अब घट्ने खालको सङ्केत हो कि भन्न खोजेको क्या, यस्तरी बढिरहेको थियो होइन, डोजी आइदियो नि त होइन। सो धेरै जस्तो उसमा चाहिँ मिलिरहेको हुन्छ है। अनि तपाईँहरूले यसमा पनि इएमए चाहिँ युज गर्न सकिन्छ है। इएमए भनेर चाहिँ मैले चाहिँ जुन मुभिङ एभरेज सिकाएँ नि, यसैमा यसरी मुभिङ एभरेज लाउन सकियो होइन, जहाँ चाहिँ के त मुभिङ एभरेज यो चाहिँ म 5 दिनको राख्छु ल, टाइम फ्रेम 9 दिन छ। यसरी घटाउनु पऱ्यो भने चाहिँ यहाँनिर डबल क्लिक गर्नुहोस् होइन, यसलाई नै यसरी 5 को राख्नुहोस् अनि हेर्नुहोस् है त, योभन्दा लाइनभन्दा माथि मस्त बढिरहेको थियो क्यान्डल है, माथि मस्त बढिरहेको थियो, नभन्दा यता आएपछि के हुन थाल्यो, बेन्ड हुन थाल्यो, अनि यो लाइन चाहिँ क्यान्डलभन्दा तल जान थाल्यो क्या। अब चाहिँ डाउन ट्रेन्ड सुरु हुन लाग्यो कि भनेर यसले नि इन्डिकेट चाहिँ गरिरहेको थियो। ठ्याक्क हामी यति बेला एक्जिट भएको भए पनि हामीलाई नाफै हुन्थ्यो होइन, पर्खेर बस्यौँ, अहिले यहाँनिर आएछ होइन। सो अब यहाँनिर पनि तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त, यो अब आजकै क्यान्डल हेर्दा पनि हुन्छ नि, तपाईँले आजकै क्यान्डल हेर्नुभयो भने पनि यहाँसम्म त पुगेको हो नि त, यो छ नि यो टुप्पीसँग त पुगेको हो, तर त्यहाँदेखि फेरि के त रिजेक्सन आए जस्तो देखिन्छ क्या, लाइक माथि पुग्न खोज्यो तर फेरि फर्के जस्तो देखिन्छ होइन।
लास्ट टाइम पनि के त यो हरियो क्यान्डलको यो टुप्पीमा आएर फर्के जस्तो देखिन्छ। अब भोलिको दिनमा पनि हुन्छ नि, मानिलिउँ भोलिको दिनमा पनि एकचोटि हल्का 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 यसलाई करेक्सन लिएर फेरि माथि यहीँ गएर ठोकिन्छ भने चाहिँ त्यसलाई सेलै गर्दा हुन्छ है। किनकि दुईचोटि नै माथि आएर चाहिँ रिजेक्ट हुनु भनेको अब चाहिँ यो डाउनफल टाइपको सिग्नल पनि दिइरहेको हुन्छ क्या है। अब एकचोटि भोलि चाहिँ चेक गर्नुहोस् होइन। सो 1080देखि 1100सम्म टार्गेट राख्नुहोस् होइन। प्रफिट बुकिङ जोन चाहिँ, प्रफिट बुकिङ त्यो हुन्छ नि एमाउन्ट चाहिँ, पैसा चाहिँ त्यति राख्नुहोस् यहाँनिर यसरी एउटा लाइन ड्र गरेर। इफ अनि यो चाहिँ घटिहाल्यो भने 950सम्म राख्दा हुन्छ है। 950तिर घटेर हिट गर्छ भने त्यति बेला एक्जिट भयो हुन्छ, किनकि यो चाहिँ अब यहाँ माथि नै फेरि रिजेक्ट भयो भने अझै डाउनफल हुन सक्ने सम्भावना हुन्छ क्या है। सो त्यही भएर अब भोलि कस्तो बन्छ, इफ भोलि नभए त्यही बिचमै के त मुभ गऱ्यो भने चाहिँ हामी वेट नै गर्ने ल। अब जस्तै मानिलिउँ हामीले यहाँनिर हेर्दाखेरि त यहीँ यसरी डान्स गरायो होइन, सो यति बेला चाहिँ हामी वेट नै गर्ने हो। यहाँसम्म पुग्यो भने सेल गर्ने हो, अथवा फर्केर यहाँसम्मै झर्न खोज्यो भने यति बेला पनि के त एक्जिट भइहाल्ने है। अनि आफूले आफूलाई के त सेटिस्फाई गर्नु पऱ्यो, ठिकै छ 1000 त हो नि यति पुग्यो होइन, नाफै भयो भनेर सोच्नुपर्छ ल। खासमा यहीँ माथि बेच्नुपर्ने। ल यसरी आइपिओ पऱ्यो भने चाहिँ जे होस् यसरी एनालाइसिस
शिखरको चाहिँ के गर्ने होला सर त्यसो भए? शिखरको पनि थाहा त सब पोजिटिभ नै लाग्छ।
इन्सुरेन्स
खै शिखर के को के भन्ने हेर्ने, शिखर पावर, शिखर Power development.
त होइन होला, इन्सुरेन्स त होइन। यो चाहिँ होला एसआइपिडी चाहिँ, हजुर हजुर। ल अब एसआइपिडीमा पनि नभन्दै यहाँ झन् यसमा हेर्नुहोस् है त, यो भनेको चाहिँ लाइक इन्भर्टेड ह्यामर हो क्या। इन्भर्टेड भन्दा नि सुटिङ स्टार भन्थ्यो नि मलाई थाहा छ, उल्टो वालका ह्यामर।
हजुर।
यो चाहिँ लाइक यो सुटिङ स्टार बनिरहेको छ क्या। सुटिङ स्टार पनि अलिकति डराउनु पर्छ क्या, किन भन्दाखेरि के त यहाँ माथिसम्म त पुगेको हो नि त प्राइस, नभन्दा एक्कासी के त सेलर्सहरूको प्रेसर हुन थाल्यो क्या है। ए त्यसपछि यहाँसम्म, यहाँदेखि ओपनिङ भएको थियो, घटेर घटेर के त यहाँसम्म आएर क्लोज हुनु भनेको त झन् यो त डेन्जर सिग्नल हो क्या, त्यही माथि यस्तो टपमा आएर है। सो त्यही भएर चाहिँ हामीले चाहिँ अब यो देख्ने बित्तिकै तपाईँहरूले लाइक अर्कै दिन पनि हुन्छ नि प्रि अर्डर सेसन थाहा छ नि तपाईँहरूलाई, 10:30मै खुल्छ है, त्यति बेला पनि सेलमा हालिदिन मिल्थ्यो होइन, त्यहीँबाट पनि एक्जिट गर्दा त हुन्थ्यो, त्यो पनि ठिकै छ। अब होल्ड गरेर बस्नुभयो होइन। सो त्यही भएर चाहिँ आफूलाई सुरुमै तपाईँहरूले चाहिँ चिन्नु पऱ्यो क्या, अहिले चाहिँ म यो आइपिओ पऱ्यो, अब चाहिँ म ट्रेडर जसरी एक्ट गर्ने हो कि इन्भेस्टर जसरी, लङ टर्मको लागि गर्ने हो कि सर्ट टर्मलाई होइन। सो सर्ट टर्मलाई भने चाहिँ अपडेट भइरहनु पऱ्यो है लिस्टेड हुने बित्तिकै है। ल अनि अब हाम्रो यो एमए हेर्दाखेरि यहाँदेखि पनि के त खुम्चिन थालिसक्यो नि त, यसलाई नि यहाँ टच गरेँ नभन्दा के त एमएले पनि घट्ने सिग्नल दियो है। अनि अहिले चाहिँ अब तपाईँको अहिले पनि यहाँनिर के भइरहेछ भन्दा यहाँनिर टुपीसम्म त पुगेर चाहिँ एकचोटि फेरि रिजेक्ट भएर रहेछ क्या है। सो यहाँसम्म चाहिँ एकचोटि टुपीमा पुगेर चाहिँ रिजेक्ट भएको छ होइन। अब हेरौँ भोलिको दिनमा चाहिँ कस्तो बन्छ। यसमा पनि तपाईँले चाहिँ अब के सेट गर्नु भन्दाखेरि स्टप लसलाई सेट गर्नुहोस् क्या, यहाँसम्म राखिदिँदा हुन्छ है। सो यहाँनिर इफ यो भोलिको दिनमा रातो क्यान्डल रातो क्यान्डल रातो क्यान्डल बनाएर यतातिर हिट गर्छ भने चाहिँ तपाईँले बेचिदिनुहोस् होइन। नभए अब हल्का करेक्सन आएर बढ्न थाल्यो भने चाहिँ तपाईँको स्टप जोन हुन्छ नि यहाँसम्म राख्दा हुन्छ है, यहाँसम्म। अथवा यसलाई नि ब्रेक गर्यो होइन, राम्रै क्यान्डलले ब्रेक गर्यो भने चाहिँ अलिकति बढाउन मिल्यो है। यो हरियोको यहाँनिर आएर पनि फर्किन सक्ने सम्भावना हुन्छ है यो विकमा आएर पनि, अथवा नभए लास्ट स्टेसन यतैतिर राखेर हुन्छ। लाइक धेरै लोभी हुन थाल्यो भने पनि फेरि जान्छ क्या। त्यही भएर अनि यो स्टप लस पनि सेट चाहिँ गरेर हेर्नु होला, चेक गर्नु होला। किनकि हुन्छ नि यहाँ क्यान्डल यसरी नै बिचमै मुभ गऱ्यो भने हामी त्यसलाई वेट नै गर्ने हो क्या है, यसरी वेट नै गर्ने। ल स्टप लस चाहिँ तपाईँहरूले यसरी राख्नु है, मैले अघि भर्खर सिकाएँ होइन। यो लङ पोजिसनमा थिच्नुहोस् अनि ट्याक्क अहिले हाम्रो के त यो मुभमेन्टमा छ नि त। सो भोलिको दिन चाहिँ यहाँसम्म यो लाइनतिर छुन्छ भने म यति बेला बेच्छु होइन, अथवा यो लाइनसम्म चाहिँ के त पुग्छ भने फेरि यति बेला पनि सेल गरिदिन्छु है। यो भनेको रातो भनेको स्टप लस, यो भनेको चाहिँ प्रफिट बुकिङ जोन है त। यसलाई नि यसरी नै युज गर्न सक्यो है। ल के छ कसैको के कन्फ्युजन के क्वेसन छ भने सोध्नु होला है। यो चाहिँ हल्का आइपिओको बारेमा पनि भनिदिएको क्या, कि मान्छेहरूलाई हुन्छ नि त आइपिओ त भरेर हुन्छ परिरहेको हुन्छ होइन, सो बेच्ने कति बेला थाहा भइरहेको हुन्न क्या, त्यही भएर चाहिँ यो कुरा पनि मैले जोडिदिएको हो खासमा होइन। अब चाहिँ हामी सकेसम्म अलि यो फ्राइडेसम्ममा सघाउनु पर्ने छ क्या, किनभने सन्डेदेखि अलिक नभ्याउने भएर अनि अलिकति क्विक जानुपर्ने थियो। र तपाईँहरूले नि हल्का यस्तो एनालाइसिस गरिरहनु होइन, अनि अलिअलि यस्तो न्युजहरूमा नि अपडेट चाहिँ भइरहनु पर्ने हुन्छ है। लाइक अहिलेको अब होइन कस्तो के छ पोलिटिक्सको कारणहरूले नि एकदम एफेक्ट पार्छ है।
वर्ल्ड वारहरूले नि एफेक्ट पारेर हुन्छ। सो बाहिरको एक्स्ट्रा कुराहरू पनि यसो हेर्नु पर्ने हुन्छ क्या है। ल कुनै एउटा कम्पनीको केही छ भने यसो किनेको केही छ भने भन्नु, यसो हेरौँ एकचोटि। कुनै छ रबिनको?
छैन छैन सुजन, बरु त्यो वाच बुङ्गल त आज त फेरि टप लुजरमा हो नि।
यो त के घटेछ क्या टप लुजरमा। यो बुङ्गल चाहिँ अब यस्तो छ क्या, लाइक ब्रोकरहरूले खेलाएको हो नि त, ब्रोकरहरूमा कति होल्ड छ लाइक त्यो पनि एनालाइसिस गर्नुपर्ने हुन्छ क्या, त्यो म देखाउँछु केही दिनमा है। अनि लाइक कुन चाहिँ ब्रोकरले कति होल्ड गरेको छ होइन, कुन कम्पनीको कति पर्सेन्ट होल्ड गरेको छ लाइक त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ क्या।
उम्।
अनि साथसाथै लाइक म्युचुअल फन्डहरूमा त अब राम्रै हुन्छ नि, एक्सपर्ट इन्भेस्टरहरूले इन्भेस्ट गरेर हुन्छ होइन। सो तिनीहरूले कहाँ कहाँ इन्भेस्ट गरेर हुन्छ तिनीहरूलाई नै हामीले फलो गर्न सकिन्छ क्या, त्यही अनुसार पनि गर्न सकिन्छ है। कुन वाच लिस्टमा राख्ने भनेको?
अँ,
त्यसो भए त्यो चाहिँ अब हाम्रो यो ब्रोकर एकाउन्टबाट सिकाइदिन्छ अरूलाई है,
त्यो उतापट्टिको पनि राखेको थियो नि सुजन है।
त्यही चार्टमा
अल्फामा। अँ।
त्यसमा नि हुन्छ।
अन्त यसमै सिकाउनु पर्छ।
ल अब यो चाहिँ तपाईँहरूलाई कतिलाई थाहा नहोला होइन, यो टिएमएस अब होइन बाई सेलहरू गर्न हामीले यहीँदेखि गर्छौँ, तर के हो यो कन्फ्युजन हुनसक्छ नि त होइन, के के छ के के यहाँनिर कन्फ्युजन हुनसक्ला होइन। सो यो माथिको त अब नेप्सेको अपडेट भइहाल्यो होइन। सो वाच लिस्ट हामीले राख्यो भने सुरुमै हाम्रो यहीँ देखाउँछ कि है, my watch लिस्टमा देखाउँछ है। यो डिबी भनेको चाहिँ अब हामीले किनेर अब आउनु लागेको बेलामा देखाउने हो होइन। सो यहाँ my watch लिस्टमा देखाउँछ है। मैले चाहिँ अब यो एनजिपिएल अस्ति नै राखिरहेको थिएँ, केबिएलहरू, यो पिएचएमपिएलहरू होइन। सो नभन्दै यिनीहरूमा चाहिँ के त ग्रोथ पनि आइरहेको छ। मैले चाहिँ यसो वाच लिस्टमा राखिरहेको थिएँ क्या। अब यो चाहिँ तपाईँहरूले कसरी राख्ने भन्दाखेरि सबैभन्दा अगाडि त माथिबाट जाऊँ न त होइन। यो चाहिँ हाम्रो ड्यासबोर्ड भयो। यहाँ तपाईँहरूले यसरी स्क्रोल डाउन गर्नुहुन्छ भने तपाईँहरूले टप गेनर्स टप लुजर्सहरू पनि भेट्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, नभन्दै के त बुङ्गल त खतरै घट्या रहेछ होइन। क्रेस्ट पनि अस्ति टपतिर आएको थियो, अहिले फेरि घटिरहेको रहेछ है। तपाईँहरूले चाहिँ यो टप लुजर्सबाट नि स्टकहरू चाहिँ सर्च गर्न सकिन्छ है। मैले अस्ति पनि भनेँ नि त, अब यिनीहरू घट्यो भन्दैमा हुन्छ नि, यसरी घट्यो भने एउटा सपोर्ट जोनतिर आयो भने त यिनीहरू नि यसरी फर्किन सक्ने सम्भावना हुन्छ नि त। सो भोलिको दिनमा यो टप लुजर्स नै के त हाम्रो लागि बेस्ट स्टक अब के त बाई गर्नलाई हुनसक्छ नि त होइन। सो त्यही भएर चाहिँ के त हामी टप लुजर्स हो भन्दैमा चाहिँ इग्नोर हान्ने होइन क्या होइन। सो जति सक्दो खोज्दै जाने हो क्या, एउटा न एउटा त के त राम्रो पोइन्टमा भेटिन्छ है। ल अनि त्यसपछि टप गेनर्सहरू हेर्नु पऱ्यो भने चाहिँ यहीँबाट अथवा त्यहाँनिर पनि हामीले देख्न सकिन्छ होइन। सो यहीँबाट पनि तपाईँहरूले हेर्नु होला, यही उसमा ब्रो गरेकोमा देखाइरहेको है मैले, यहाँनिर पनि देखिन्छ होइन। अब यहाँनिरको त यता अर्को तपाईँहरूलाई अलिक काम लाग्ने भनेको तपाईँहरूको इन्फर्मेसनहरू के चाहिन्छ यहाँनिर हुन्छ है। अहिले म देखाइनँ यो मेरो होइन, यहाँनिर हुन्छ है त तपाईँहरूको इन्फर्मेसन। यहाँ थिच्नु भने तपाईँहरूको चाहिँ अब कहिलेकाहीँ डिम्याट अकाउन्ट नम्बरहरू चाहिएला होइन, बिओआइडी नम्बरहरू, तिनीहरू सबै हुन्छ डिटेलहरू। अनि यो सर्च क्लाइन्ट भनेको चाहिँ अब यो पनि खासै त्यति हामीलाई इम्पोर्टेन्ट छैन। अनि यो फन्ड म्यानेजमेन्टहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ है। फन्ड म्यानेजमेन्टमा चाहिँ अब जस्तै हामीले सेयर कुनै बाई गर्नु पऱ्यो भने त सुरुमा चाहिँ के त कोलाटरल लोड गर्नुपर्ने हुन्छ क्या, जहाँ चाहिँ यहाँ चाहिँ पैसा हामीले के त लोड गरिसकेपछि अनि बल्ल बाई गर्न मिल्छ है। सो यो बाई गर्ने अब लोड गर्ने तरिका चाहिँ सजिलै छ होइन, कुन ब्याङ्कबाट हो कि तपाईँहरूको कनेक्ट आइपिएसबाट हो कि केबाट हो है। पेमेन्ट मेथड यहाँनिर सबै अपलोड गर्दै गएपछि सजिलै छ है, लोड गर्न सकिन्छ। अनि मानिलिउँ भोलिको दिनमा चाहिँ अब तपाईँहरूले 50,000 त लोड गर्नुभएको थियो, तर होस् सेयर अहिले म किन्दिनँ होइन, पैसा फेरि म अहिले रिफन्डै गर्छु भनेर चाहिँ तपाईँहरू त्यो गर्न चाहनुहुन्छ चाहिँ रिफन्डमा थिच्नुपर्ने हुन्छ है। सो कति पैसा चाहिँ तपाईँहरूले के त रिफन्ड गर्ने, सुरुमा आफ्नो ब्याङ्कलाई यहाँ सेलेक्ट गर्नुहोस्। अहिले चाहिँ मेरोमा 171 छ, सो त्यही चाहिँ म रिफन्ड गर्न चाहन्छु भने के त यहाँ सबमिट गर्ने है। सबमिट गरिसकेपछि तपाईँहरूले एकचोटि चाहिँ आफ्नो ब्रोकर अफिस छ नि, आफ्नो ब्रोकर अफिसलाई चाहिँ फोन गर्नु है। मैले चाहिँ त्यो पैसा चाहिँ अब रिफन्ड गर्नुपर्ने भयो होइन, मलाई अहिले कुनै बाई गर्नु छैन यताउति, तिनीहरूलाई इन्फर्म गरिदिनुपर्छ। उनीहरूले ओके गरेपछि अनि बल्ल तपाईँहरूले चाहिँ यहाँ लोड गरेको कोलाटरल के त आफ्नो खातामा रिफन्ड आउँछ है। यो भनेको चाहिँ अब हिस्ट्रीहरू भइहाल्यो, यो भनेको चाहिँ ब्याङ्कमा जस्तो स्टेटमेन्टहरू भइहाल्यो होइन। अनि त्यसपछि अब यो फन्ड सेटलमेन्टहरूमा चाहिँ तपाईँहरूको यो बाई गरेको छ भने इन्फर्मेसनहरू हेर्नलाई क्या है, सेल गरेकोहरू जति हेर्नलाई यहाँनिर मैले अहिलेसम्म सेल गरेकोहरू देखायो, कुनै अहिले बाई गरेको छ भने यहाँनिर देखाउँछ होइन। नेटहरू भनेको चाहिँ ठ्याक्कै दुइटै देखाउने भयो। अनि यहाँनिर होला अब चाहिँ कतिलाई चाहिँ अब बाई गर्न सेल गर्न आउँदैन नि त। सो यो अर्डर म्यानेजमेन्टमा हो है। अर्डर म्यानेजमेन्टमा गएर तपाईँहरूले यहाँनिर थिच्नु होला बाईमा। अनि अहिले चाहिँ हाम्रो के छ त, यो मार्केट क्लोज छ नि त होइन। सो त्यही भएर चाहिँ यस्तो खालको ब्लर देखायो।
अनि जहाँ चाहिँ मैले तपाईँहरूलाई प्री ओपन सेसन भनेर भनिरहेको थिएँ, 10:30देखि 10:45सम्म मार्केट ओपन हुन्छ भनेर होइन। सो त्यति बेला तपाईँहरूले यहाँनिर क्लिक गर्नु होला अनि यो चाहिँ के त ओपन हुन्छ क्या, हामीले यति बेला अर्डर गर्न सकिन्छ। तपाईँहरूले चाहिँ अब हेर्दै हुनुहुन्थ्यो होइन, ठ्याक्कै राम्रो पोइन्टमा छ जस्तो लाग्यो भने तपाईँहरूलाई बाई गर्नु पऱ्यो भने प्री ओपनमा नि आएर तपाईँहरूले ट्याक्क लाएर यहाँ इक्यू भन्ने हुन्छ क्या, इक्विटीमा क्लिक गरेर अनि कुन कम्पनीको सिम्बल नम्बर हाल्नुहोस्, अनि त्यसपछि कति किता बाई गर्ने हो त्यो हाल्नुहोस्, अनि प्राइस सेट गर्नुहोस्, अनि त्यसपछि के त बाई लगाइदिने है। यो अड भनेको चाहिँ खास उस हो ल, अब कहिलेकाहीँ 10 भन्दा तल हुन्छ नि त, 7 8 9 किताहरू हुन्छ नि। सो त्यो बेच्नु चाहिँ यहाँ अडमा राख्नुपर्ने हुन्छ, अड लटमा। यो भनेको त हाम्रो अब बिजनेसहरूको अथवा ठुल्ठुलो कम्पनीहरूको लागि हो, हामीलाई खासै इम्पोर्टेन्ट भएन। नर्मली 11 बजीदेखि 3 बजे कारोबार गर्छौँ भने चाहिँ कन्टिन्युसमा राख्ने है, 10देखि 10:45सम्म चाहिँ यहाँ राख्ने, 11देखि चाहिँ अब बाई सेल गर्छौँ भने कन्टिन्युसमा राख्ने है त। र बाई गर्नु पऱ्यो भने यहाँनिर पहिला दबाउनु पर्ने हुन्छ, सेल गर्नु पऱ्यो भने यहाँनिर पहिला दबाउनु पर्ने हुन्छ है त। अनि यहाँनिर हाम्रो देखिन्छ है, तपाईँहरूले एडिट गर्नु पऱ्यो भने चाहिँ यहाँ 3वटा लाइन जस्तो डट आउँछ, त्यहाँ क्लिक गरेर चाहिँ के त एडिट पनि गर्न सक्नुहुन्छ है त। ल, अनि डेली अर्डरमा चाहिँ तपाईँहरूको चाहिँ के त यो सक्सेस भयो कि भएन है। जस्तै मैले चाहिँ मेरो आइपिओ बेचेको थिएँ है, किन्यो कि किनेन मान्छेहरूले भन्यो भने चाहिँ हामीले यहाँनिर आएर कम्प्लिटमा थिच्नु होला है, डेली अर्डर बुकको कम्प्लिटेडमा थिच्नुहोस्, यहाँ स्ट्याटसमा चाहिँ कम्प्लिट भनेर लेख्यो भने तपाईँहरूको चाहिँ आइपिओ बिक्री भइसक्यो भनेर चाहिँ यहाँ देखाउँछ है त, कम्प्लिटेड भनेर। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, तपाईँहरूले अब आइपिओ बेचिसकेपछि भोलिको बेलुकी 5 बजीभित्रमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि इटिडिएस गर्नुपर्ने हुन्छ क्या। अब अहिले त मैले आइपिओ यहाँ कुनै पनि बेचेको छैन होइन, नभए त रेकर्ड गर्नु त एउटा भिडियोमा हालिदिउँला, त्यही अनुसारले स्टेप फलो गर्नुहोस्। त्यहाँदेखि चाहिँ कसरी देखाएको छ भन्दाखेरि बाई कसरी गर्ने हुन्छ नि, अनि इटिडिएस कसरी गर्ने त्यो सबै देखाएको छ, त्यो भिडियो म ग्रुपमा हालिदिन्छु, त्यही अनुसार फलो गऱ्यो भने पनि हुन्छ है। तपाईँहरू चाहिँ अब टाइममै इटिडिएस गर्नु भएन होइन, सेयर ट्रान्सफर गर्नु भएन भने चाहिँ तपाईँहरूको 20%सम्म चाहिँ के त फाइन लाग्छ है त, पेनाल्टी लाग्छ। सो त्यही भएर चाहिँ हामीले अब बेच्यो भनेर यहाँनिर कम्प्लिटेड देखायो भन्दैमा सकिँदैन हाम्रो प्रोसेस है। मेरो सेयरमा गएर हामीले चाहिँ के त my purchase सोर्समा गएर डब्लुसिसी क्यालकुलेट गर्नुपर्ने हुन्छ क्या, अझै थोरै ट्रान्सफर गर्नुपर्ने हुन्छ, एकैछिनको काम हो है। त्यो गरिसकेपछि अनि बल्ल तपाईँको खाताबाट चाहिँ के त डिम्याट अकाउन्टबाट सेयर हट्छ, अनि पछि बिक्री भइसकेपछि तपाईँको अकाउन्टमा चाहिँ पैसा आउँछ है। ओहो बत्ती गयो नि त हाम्रोमा पनि त, सेट ल्यापटपमा पो चार्ज कति छ। ल त्यसपछि यता जाउँ, ट्रेड म्यानेजमेन्टहरू पनि त्यही रिलेटेड भइहाल्यो होइन। अब मार्केट वाच लिस्ट यतानिर एड गर्न सकिन्छ रविन, देख्यो मार्केट डाटा मार्केट वाचमा है, यहाँनिर जाने अनि कुन चाहिँ कम्पनीको होइन, अहिले जस्तै मानिलिउँ यहाँ चाहिँ साई प्यानल होइन, यसरी यहाँनिर क्लिक गरेर के त एड सेक्युरिटी गऱ्यो भने
अँ। अगाडि आउँछ।
यहाँनिर एड हुन्छ। अनि हाम्रो चाहिँ यो छ नि ड्यासबोर्ड छ नि, My watch लिस्टमा गयो भने के त है साई प्यानल देख्यो होइन।
ड्यासबोर्ड अँ। ए गुड।
सो यसरी पनि हामीले चाहिँ वाच लिस्टमा राख्न पनि सकियो, अथवा अर्को म मोबाइल एपमा चाहिँ भोलि देखाउँछु ल।
ए ल।
त्यो गयो जुन चाहिँ हाम्रो सेयर हब भन्ने चाहिँ अब के त हाम्रो मोबाइल एप छ, त्यसैमा पनि राख्न सकिन्छ है, त्यो अझै युजफुल पनि छ है। यो चाहिँ जस ब्रोकर यो हाम्रो टिएमएसमा यस्तो यस्तो खालको इन्फर्मेसनहरू पनि हामी हेर्न सक्छौँ भनेर देखाइरहेको है। र अरू त रविन भन न।
सुजन, यो के किन्दाखेरि के होइन, मैले पनि अहिलेसम्म त्यो जति हो नि प्राइस त्योभन्दा कम कोल्याट्रल राखेर त गरेँ होइन होइन। त्यो जति किन्ने हो त्योभन्दा थोरै कोल्याट्रल राखेर मिल्दैन है के के हो?
मिल्दैन यस्तो अब तिमीसँग चाहिँ अलरेडी तिम्रो पोर्टफोलियोमा होइन राम्रै छ अरे होइन, 80-90 लाखै छ अरे होइन, तिमीलाई चाहिँ अब त्यो त्यति अलरेडी छ भने चाहिँ के अरे तिमीलाई एउटा उस के अरे ब्रोकर अफिसले नै हुन्छ नि यति पर्सेन्ट तिमीसँग पैसै नभए पनि लाइक हालिदिने हुन्छ क्या।
अँ।
त त्यसको लागि चाहिँ त्यही ब्रोकर अफिससँगै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, त्यो कोलाटरलै नपुगे पनि सेयर किन्न मिल्ने हुन्छ क्या।
ए। ए।
त्यसको लागि चाहिँ त्यो ब्रोकर अफिसलाई नै सोद्धाखेरि बेटर हुन्छ क्या है त्यस्तो कुराहरू चाहिँ होइन। अनि त्यसपछि अर्को यो डिपी होल्डिङ भनेको चाहिँ नर्मली अब हामीले पर्चेस त गरे हुन्छ नि त, हाम्रो डिम्याट अकाउन्टमा त आएको हुँदैन, तर यहाँनिर डिपी होल्डिङमा देखाइरहन्छ है। ल म त्यो सेयर हबको बारेमा भोलि देखाउँछु होइन, त्यहाँनिर पनि वाच लिस्टहरू राख्न सक्छ होइन। अनि यति अब हाम्रो स्टप लसमा हिट गरेपछि हामीलाई मोबाइलमा नोटिफिकेसन आयो भने त झन् सजिलो हुन्छ नि त होइन।
उम्,
सो त्यस्तोहरू राख्न सकिन्छ। अनि तपाईँहरूले चाहिँ अब त्यहीँबाट नि हेर्न सकिन्छ, तर ल्यापटपबाटै सजिलो हुन्छ क्या यस्तो टेक्निकल एनालाइसिस गर्नलाई चाहिँ है। अनि अझै अब इन्डिकेटर चाहिँ मैले आज एउटा यो आरएसआई थपेको छु है, बोलिन्जर ब्यान्ड पनि थप्नु भने चाहिँ अलिक ढिला हुन्छ कि क्या, अहिलेलाई चाहिँ तपाईँहरू के छ, यति नै इन्डिकेटरहरूमै यसो वर्क गर्दै गर्दा हुन्छ होला यहीँबाट नै है।
ए हुन्छ। टेक्निकलको कति दिन लाग्छ अझै सुजन?
टेक्निकल अब छिटो सकाउनु पर्ने अझै यस्तो गर्न सकिन्छ भोलिदेखि यसो अलिकति 1 घन्टा 30 मिनट जति
अँ, हुन्छ हुन्छ, भ्याउँछ।
अलिक।
किनभने फ्राइडे नै नभ्याउला कि फेरि साथीहरू।
मैले पनि त्यही क्या, अब फन्डामेन्टल एनालाइसिस नै बाँकी छ नि त, जुन चाहिँ हामीले के के हेर्न बाँकी छ यिनीहरू छन्, तिमीलाई थाहा छ नि होइन, ROE, PV ratio, P ratio यिनीहरू।
अँ। त्यो त अँ छ भने अँ।
अब यिनीहरूको पार्टहरू त डल्लै बाँकी छ नि त, त्यही भएर चाहिँ अब अलिक क्विक जानु पर्ला।
अँ।
सो भोलि चाहिँ हामी 1 आवर 30 मिनटको कन्टिन्यू गर्छु होइन। अनि पर्सि चाहिँ
7:30बाट सुरु गरौँ न नि त, नत्र के हो?
के छ, सबैजना भ्याइन्छ 7:30देखि?
भ्याउँछ, सुरज सर नि भ्याउँछ होला।
भ्याउँछ भ्याउँछ।
ल एकचोटि 7:30देखि गरौँ होइन भोलि चाहिँ। अनि सकेसम्म अलिकति अब छिटो सकौँ, सन्डेदेखि म अलिक बिजी हुने भयो क्या, अनि अब गरिसकेपछि इन्कम्प्लिट छोड्ने कुरा नि त भएन नि त होइन। सबै कुरा यत्रो देखाइरहेको छ। यो म सेल गर्ने कसरी भन्ने चाहिँ यो पुरै डिटेलको एउटा सानो टिकटकको भिडियो मैले डाउनलोड गरेर राखेको छु, त्यो तपाईँहरूलाई हालिदिन्छु है। सो जो जसको आइपिओ परेको छ अनि मैले अब होटल फरेस्ट इनको तपाईँहरूलाई बेच्नु पऱ्यो भने विपसा म्याम पनि सोध्दै हुनुहुन्थ्यो, ठ्याक्कै त्यही प्रोसेस फलो गर्नु है, एकदमै इजी छ ल, म हालिदिन्छु। अनि भोलि अरू तरिका पनि देखाइदिन्छु है म कसरी स्टकहरू खोज्न सकिन्छ। एउटा यही पनि हो क्या, stock heat map by volume, म भोलि भनिदिन्छु यिनीहरू सबै है। हाम्रोमा चाहिँ अहिले बत्ती गयो।
ल।
अनि जे होस् तपाईँहरूले त त्यो कन्सेप्ट त बुझ्नुभयो नि होइन, सपोर्ट रेजिस्टेन्सहरू। अनि यहाँनिर गएर यसरी यो जस्तो बनेको बेलामा चाहिँ के त हामीले बाई गर्ने, अनि स्टप लस अनिवार्य राख्ने।
बाई।
अनि स्टप लस राख्दाखेरि चाहिँ आफूले क्यालकुलेट पनि गर्नुपर्ने हुन्छ क्या है, कतिसम्म चाहिँ स्टप लस राखेको छ। हावातालमा त राख्न त राख्यो यत्रो तलसम्म होइन, कति छ त आफूलाई थाहै छैन भने भोलिको दिनमा त 10-15 हजारै छ अरे होइन, अनि त्यति बेला के गर्ने। सो त्यही भएर चाहिँ आफ्नो क्यापासिटी अनुसार पनि राख्नुपर्ने हुन्छ, तर धेरै नजिक पनि फेरि राख्नु हुँदैन है। अब बत्ती आइहाल्यो, ल ठिकै छ। ल यति कुराहरू चाहिँ सर र म भनिदिन्छु है त। अनि तपाईँहरूको कहिलेकाहीँ चाहिँ हुन्छ नि, अब यस्तो हामीले यहाँनिर बाई गऱ्यौँ होइन, थोरै यहाँ स्टप यो छ नि सपोर्ट जोनमा आएर फर्किन्छ भने नि यो डब्लु बन्यो भने झन् राम्रो होला। यसले चाहिँ के सङ्केत दिन्छ भन्दाखेरि एकचोटि यहाँ ठोक्यो नि त, यसलाई तल जान सकेन, गाह्रो भयो। सो हामीले नेक्स्ट टाइम त्यही भएर यतै बाई गऱ्यौँ, अर्कोचोटि नि के त यस्तै ठोकियो क्या। भनेपछि बुझ्नुहोस् कि यो भनेको चाहिँ के त हाम्रो लागि चाहिँ बेस्ट बाइङ जोनै हो होइन। सो ठिक ठाउँमै किनेको छु भनेपछि यो यहाँसम्म जान सक्ने पोसिबिलिटी चाहिँ हाई हुन्छ है त, बुझ्नुभयो। एउटा अर्को म तपाईँहरूलाई एउटा डाउन ट्रेन्डहरू मैले अस्ति भनेको थिएँ नि है, थाहा छ? काँडाको बाटो थाहा छ नि है?
भन्न त हो नि।
ल एकचोटि म भनिदिन्छु है। यसरी घट्नु भनेको नै डाउन ट्रेन्ड हो है। एकचोटि त्यो पनि हामीले चाहिँ हेरिरहनु पर्ने हुन्छ क्या, यो पनि इम्पोर्टेन्ट हुन्छ ल डाउन ट्रेन्ड। अनि यसरी बढ्नु भनेको के ट्रेन्ड, अप ट्रेन्ड होइन। अनि यसरी बिचमै मुभ हुन्छ भने चाहिँ साइड वेज हो है। सो यो पनि हेर्नुपर्ने चाहिँ अब इम्पोर्टेन्ट नै हुन्छ क्या। अब यस्तो हेर्नुहोस् है त, एकछिन यिनीहरू सबैलाई काटौँ, यो त नेप्सेमा आयो। तपाईँको चाहिँ अब ओभरअल नेप्सेमै हेर्नुहुन्छ भने पनि हुन्छ नि। अहिले चाहिँ यसले नेपाल स्टक मुभिङ एभरेजलाई हटाइदिने। यस्तो नि यो डाउन ट्रेन्ड अप ट्रेन्डहरू पनि हामीले चाहिँ हाल्नु के यो हालेर चाहिँ के एनालाइसिस गर्नुपर्ने हुन्छ क्या। यहाँनिर हेर्नुहोस् है, यस्तरी चाहिँ के छ भन्दाखेरि डाउन ट्रेन्ड चलिरहेको थियो क्या। अहिले चाहिँ डाउन ट्रेन्ड चाहिँ ब्रेक गरिदियो है। जुन चाहिँ हाम्रो यो सपोर्ट थियो नि, सपोर्ट रेजिस्टेन्स जस्तो हामीले भन्थ्यो नि, जहाँ चाहिँ रेजिस्टेन्सले चाहिँ फाल्ने गर्छ भन्दाखेरि अब हाम्रो यो डाउन ट्रेन्ड चलिरहेको बेलामा चाहिँ यहाँ ठोकिन्छ है। यसरी जान्छ, यहाँदेखि माथि जानै सक्दैन क्या। यही के त वरिपरि आएर चाहिँ यो ठोकेर फेरि तल झरिरहेको छ भन्ने खालको चाहिँ यो चाहिँ भनेपछि रेजिस्टेन्स चाहिँ काम गर्यो क्या, जुन चाहिँ माथि कटाउनै दिइरहेको छैन क्या यसले होइन। सो यसलाई कटाउनु भनेको पनि राम्रो सङ्केत हो क्या मार्केट बढ्नलाई है। जुन चाहिँ यो डाउन ट्रेन्ड भइरहेको थियो होइन, भनेपछि यसलाई कटाएर अहिले के त यहाँ माथि आयो नेप्से, भनेपछि यसले राम्रो सङ्केत दियो। अब यसको नेक्स्ट स्टेसन चाहिँ कुनलाई कटाउनु पर्ने हुन्छ भन्दाखेरि हामीले जुन यो रेजिस्टेन्स त तपाईँहरूलाई सबैलाई थाहा छ होइन, यो रातो क्यान्डल देख्नुभयो, यसलाई पनि के त कटाउनु पर्ने हुन्छ क्या। यसलाई नै कटायो भने चाहिँ अझै बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ क्या। सो यसरी तपाईँहरूले चाहिँ लाइक यस्तो सिधा मात्र होइन कि यस्तो खालको मात्र होइन कि होइन, यस्तो खालको बाङ्गोहरू पनि हेर्नुपर्ने हुन्छ है। यो पनि हाम्रो रेसिस्टेन्स जोनै हो, तर यो चाहिँ हाम्रो चाहिँ के त डाउन ट्रेन्ड र अप ट्रेन्डमा हामीले युज गर्ने गर्छौँ क्या नर्मल्ली। अब डाउन ट्रेन्डमा तपाईँहरूले युज गर्नुहुन्छ भने चाहिँ क्यान्डलभन्दा माथि राख्नु होला है, यसरी जसरी मैले राखेँ होइन। अब अप ट्रेन्ड युमा युज गर्नुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि क्यान्डलभन्दा तल राख्नुपर्ने हुन्छ है त। जस्तै अब यहाँनिर हेरौँ न त, यो चाहिँ अब हाम्रो अहिले मानिलिउँ अप ट्रेन्ड चलिरहेको छ होइन, यसरी यहाँ चाहिँ के त हाम्रो यसरी माथि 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 गइरहेछ है, गइरहेछ नि त अप ट्रेन्डमा। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि यहाँदेखि चाहिँ हाम्रो के त यो क्यान्डलहरू तल झर्न खोजिरहेको छैन होइन, यो लाइनभन्दा तल झर्न खोजिरहेको छैन भनेपछि हामीलाई के सङ्केत दिइरहेको छ भने चाहिँ यो चाहिँ अझै पनि बढ्न सक्ने सम्भावना छ है, अप ट्रेन्डमा गइरहेछ। भोल्युम पनि हेर्नुहोस् है होइन, भोल्युम पनि त्यही लेभलमा आइरहेछ नि त, भनेपछि भोल्युमले पनि झन् कन्फर्म गरिरहेछ अप ट्रेन्डमै गइरहेछ यो भनेर है। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि रातो क्यान्डल फर्म भयो, एकचोटि हामीलाई सोच्नुपर्ने बाध्य बनायो। नभन्दा के त यो क्यान्डल चाहिँ अब यो लाइनभन्दा तल गयो क्या, त्योभन्दा अगाडिसम्म माथि जानेसम्म यो क्यान्डलहरू तल झर्नै खोजिरहेको थिएन नि त होइन, झर्नै खोजिरहेको थिएन। अब रातो क्यान्डलहरू आएर झर्न खोज्यो भनेपछि अब यहाँदेखि फेरि के गर्ने त डाउन ट्रेन्ड सुरु हुनलाई अब हामी एक्जिट हुने भनेपछि यो ट्रेन्डहरूलाई नि हामीले ट्रेन्ड लाइनहरूलाई नि युज गर्न सकियो क्या है, यो ट्रेन्ड लाइनहरूलाई नि युज गर्न सकियो। अनि अब अर्को कुरा यो ग्यापहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। यो ग्याप छ नि, यो ग्यापहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। जबसम्म यो ग्याप कटाउँदैन होइन तबसम्म चाहिँ के त हामीले बाई गर्नु पनि हुँदैन क्या। यो ग्यापहरू कसरी आएको तपाईँलाई पनि थाहा होला, प्रि ओपन सेसनहरूमा हाई डिमान्ड भयो भने 5% फ्लक्चुएट हुन्छ क्या। सो यो ग्यापहरूलाई पनि मैले अस्ति सिकाइसकेँ है, यो ग्यापहरू पनि ध्यान दिनु होला है। अनि अर्को भनेको त तपाईँहरूले यो टाइम फ्रेममा नि हेर्न सक्यो क्या। सो टाइम फ्रेम पनि म भनिदिइहाल्छु है। अब यो हाम्रो वान डेमा एउटा मात्रै क्यान्डल बन्छ हो, यसलाई पनि थोरै एक्सप्लेन गरौँ है त। नोटप्याडै लिएँ ल मैले, कन्ट्रोल सिफ्ट ल है त। अब एक दिनमा एउटा क्यान्डल बन्छ भने होइन, अब एक दिनमा कति घन्टा हुन्छ भन्दा 24 घन्टा हुन्छ नि त। सो 24 घन्टामा नि कति घन्टा कारोबार हुन्छ भन्दाखेरि 4 घन्टा कारोबार हुन्छ हो, 4 आवर्स। भनेपछि अब हामीले यो त वान डेको क्यान्डल हेर्दाखेरि एउटा क्यान्डल बन्यो होइन, अब हामीले 1 आवरको क्यान्डल हेऱ्यो भने त 4वटा क्यान्डल बन्ने भयो कि भएन, 4वटा क्यान्डल बन्ने भयो नि त होइन। भनेपछि यसरी तपाईँहरूले टाइम फ्रेम जसरी चुज गर्नुहुन्छ क्यान्डल पनि त्यसरी फर्म हुन्छ क्या। तपाईँहरूले चाहिँ मानिलिउँ 30 मिनट्सको टाइम फ्रेम चुज गर्नुभयो भनेपछि कतिवटा क्यान्डल बन्ने भयो त, 8वटा क्यान्डल्स बन्ने भयो होइन, ठ्याक्कै यसको डबल हुने भयो नि त। तपाईँहरूले चाहिँ एक हप्ताको टाइम फ्रेम चुज गर्नुभयो होइन, सो भनेपछि एक हप्तामा एउटा मात्रै बन्ने भयो क्या, बुझ्नुभयो। यो टाइम फ्रेम चाहिँ तपाईँहरूको यस्तै खालको लागि, सरी टाइम फ्रेम पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। ल हेर्नुहोस् है त, एउटा यसकै हेरौँ ल, है। टाइम फ्रेम पनि यहाँनिर है, टाइम फ्रेम चुज गर्ने चाहिँ ठ्याक्कै यो डे लेखेको छ नि, यहाँनिर आएर चाहिँ हेर्नुहोस्। यो सेकेन्ड सेकेन्डको चाहिँ हामीलाई हेरिरहनु पर्ने आवश्यक छैन होइन, कामै छैन। यो भनेको चाहिँ मैले तपाईँहरूलाई भर्खर भर्खर पढाउँदाखेरि स्काल्पिङहरू इन्ट्राडेहरू भन्छ नि, स्काल्पिङहरूको लागि चाहिँ भर्खर भर्खर क्विक ट्रेड गर्नेहरूको लागि काम लाग्ने हो, तर हाम्रो लागि चाहिँ काम छैन होइन। सो तपाईँहरूले चाहिँ नर्मली अब 30 मिनटको हेर्नुभयो भने हेर्नुहोस् है त, यो आज कति हो, सन्डे मे 24को देखाइरहेको छ नि त होइन, मे 24को देखाइरहेको छ। यहाँनिर तपाईँहरूले 1 आवरमा हेर्नुभयो भने होइन, अब हेर्नुहोस् है, यो डेको क्यान्डल चाहिँ एउटा होइन, ए टाइम पनि हेर्नुहोस् है, टाइम पनि देखाइरहेको छ है, कति बजिरहेको छ, 1:12 होइन। सो भनेपछि एक एक घन्टाको टाइम फ्रेममा चाहिँ के त क्यान्डल बनिरहेछ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ अब टाइम फ्रेम चुज गर्नु भने त्यही अनुसारले बन्छ है। अब 1 विकको चुज गर्नुभयो भने हेर्नुहोस् है त, ए यो एक हप्ताको होइन, ए हेर्नुहोस् डेट पनि होइन, एक एक हप्ताको टाइम फ्रेममा चाहिँ एउटा एउटा क्यान्डल बनिरहेको हुन्छ क्या है। यो पनि हामीले खास किन युज गर्छौँ भन्दाखेरि अब एकचोटि अहिले नेक्स्ट चाहिँ अब मैले यहाँनिर पहिला चाहिँ खास यसको यसरी हेरिरहेको थिएँ क्या, यसलाई पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ जहाँ चाहिँ हाम्रो यो तलको भनेको सपोर्ट जोन है। सो मैले चाहिँ त्यति बेला विकली यसरी हेरिरहेको थिएँ, त्यसरी म विक क्लिक गरेँ होइन, यही विकमै चुज गरेँ, अनि त्यसपछि के त सपोर्ट लाइन यहाँ यसरी ड्र गरेँ। जहाँबाट चाहिँ मैले के कन्क्लुजन पाइरहेको थिएँ भन्दाखेरि विकली क्यान्डल हेर्दाखेरि यसलाई चाहिँ यहीँनिर आएर ठोकिरहेको थियो है, भनेपछि यहाँदेखि यसलाई चाहिँ के त तल जान चाहिँ गाह्रो परिरहेछ होइन। सो यसले चाहिँ के एनालाइसिस गर्न सकिन्छ भन्दाखेरि जरा चाहिँ बलियो बनाइरहेको छ है, अब चाहिँ भोलिको दिन चाहिँ अलिकति माथि चढ्छ कि खालको खालको एनालाइसिस गरिरहेको थिएँ क्या। अनि त्यसपछि यहाँ नभन्दा यसले चाहिँ के त फेरि माथि यहाँनिर आएर ठोकिन थाल्यो क्या, यहाँनिर आएर हल्का बढ्यो, यहाँनिर आएर चाहिँ यसलाई सपोर्ट जोन बनाउन थाल्यो। नभन्दा यसले चाहिँ के गरिदियो भन्दाखेरि जरा बलियो बनाएर के त माथितिर चढ्न थाल्यो होइन। तपाईँहरूले विकली एनालाइसिस गर्नुभयो भने पनि होइन केही न केही कन्क्लुजन चाहिँ निकाल्न सकिन्छ क्या है। अब तपाईँहरूले चाहिँ अब टाइम फ्रेम हुन्छ नि 1 आवरको नि यसरी हेर्नुभयो भने चाहिँ तपाईँहरूले ट्रेन्डहरू पत्ता लगाउनलाई मान्छेहरूले चाहिँ नर्मली यसलाई चाहिँ के त ट्रेन्डहरू पत्ता लगाउनलाई युज गर्छ क्या।
एउटा कुनै कम्पनीको हेरौँ न त, कुनै कम्पनीको 1 केजी सेयरहरू यसो जुन भयो भने हेर्दा हुन्छ होइन। तपाईँहरूले चाहिँ यसलाई चाहिँ के त 1 आवरको राखेर 1 आवरको राखेर नि यसरी हेर्न सकिन्छ कि अब अझै कुन ट्रेन्ड चलिरहेछ होइन। यो भनेको यसरी अप ट्रेन्ड चलिरहेछ है, अप ट्रेन्ड चलिरहेछ। अब यसले इफ यहाँबाट अझै माथि गइरहन्छ भने के त अप ट्रेन्ड। अब यहाँदेखि मानिलिउँ यो भोलिको हामी घन्टा घन्टामा हेर्दाखेरि चाहिँ यहाँदेखि यसलाई कटाएर होइन, कि घन्टामा क्यान्डलहरू कटाएर यसलाई तल आउँछ भने यो डाउन ट्रेन्ड सुरु भयो भन्ने खालको हामीले कन्क्लुजनहरू पनि लिन सकिन्छ कि। त्यसरी तपाईँहरूले चाहिँ अब आवश्यकता अनुसार के त टाइम फ्रेमहरू पनि युज गर्न सकिन्छ है त। लङ टर्म ट्रेड गर्न चाहनुहुन्छ भने यसरी 1 विकहरू 2 विकहरूको लागि टाइम फ्रेममा हेर्न सकियो क्या है। यसरी महिना महिनाको नि हेर्न सकिन्छ होइन। सो टाइम फ्रेम चुज गर्नु पऱ्यो भने चाहिँ यहाँदेखि गर्नु होला। ल के छ त अब आजलाई यति इन्ड गरौँ। भोलि हामी सेयर हबको हेर्छौँ र साथसाथै अरू अरू तरिका पनि सिकाइदिन्छु कसरी खोज्ने है। अनि तपाईँहरूले चाहिँ अब खोज्नु है, मैले त खासै खोजेको छैन, म आफै भ्याइरहेकै छैन क्या, बाहिर पनि कता कता गइरहेको छु न, म ठ्याक्कै खोजेर म तपाईँहरूलाई देखाइदिन्थेँ होइन, आफै नै बिजी भइरहेको छु क्या, त्यही भएर। अनि तपाईँहरूले पनि यसो खोज्नु, अब मैले जति पनि सिकाएको इन्डिकेटरहरू छ है त्यो पनि युज गर्नु। अनि भोलि नभए पर्सि देखाउँछ है त एआईबाट चाहिँ अब कसरी एआईबाट पनि कसरी कन्फर्मेसन लिने होइन, कसरी एनालाइसिस गर्ने भन्ने कुराहरू चाहिँ म एआईबाट पनि देखाउँछु है। एआईबाट पनि एकदम हेल्प चाहिँ मिल्छ, तर यति हो कि लाइक ट्रस्ट भन्ने चिज चाहिँ कहिले कोहीबाट पनि हामीले गर्नु भएन है, किनकि भोलिको दिनमा पैसा गयो भने त हाम्रो जाने हो नि त। ल के छ, कसैलाई के क्वेसन छ भने यसो सोध्नु होला, कुनै स्टक हेर्नुपर्ने छ भने। आया कोटै निला त।
सोधौँ है सोधौँ कसैको छ भने।
ल विपसा म्यामलाई चाहिँ त्यहाँ म ग्रुपमा हालिदिन्छु होइन एउटा भिडियो, जहाँ चाहिँ कसरी सेल गर्ने है, सेल गरेपछि इटिडिएसहरू ट्रान्सफर सेयर कसरी गर्ने त्यो पनि प्रोसेस छ, त्यो पनि हेर्नु है। अनि त्यो गर्नु भएन भने चाहिँ तपाईँको 20% फाइन लाग्छ है, फेरि याद गर्नुहोस्
उम्, उम्, उम्।
है, बुझ्नुभयो नि। ल सुरज सरले त खोज्नु त भयो होइन, अलिकति त कता कता गाडी छुटिसक्यो हो कि जस्तो टाइपको भयो क्या
हजुर सर, फुर्सदै मिलेन।
है। होइन यस्तो अलिक त्यो त्यस्तो खालको अलिकति त माथि माथि पिक पोइन्टतिर किन्न खोज्नु भनेको चाहिँ भोलिको दिनमा अब तपाईँ खतरै एक्सपिरियन्स भइसकेपछि होइन, अब खतरै नलेज गेन भइसकेपछि किन्दा ठिकै हुन्छ, तर हामी अब बिगिनर हो नि त।
हिजो अस्ति हेरेर मिल्ने रहेछ।
सो बिगिनिङ फेजमा चाहिँ सकेसम्म सपोर्ट जोनमा आएर अनि भर्खर भर्खर माथि बढ्न खोजेको होइन, क्यान्डलले नि यता रातोलाई जितेको त्यो त तपाईँहरूलाई थाहा भइसक्यो होइन। अनि सकेसम्म एमएसिडीहरूले पनि भर्खर भर्खर काटिरहेको, अनि आरएसआई जोन पनि माथि भर्खर भर्खर फर्किरहेको, त्यस्तो खालको मिल्ने नै किन्दाखेरि बेटर हुन्छ क्या, किनकि हामी फस्न सक्ने चान्सेस अलिक कम हुन्छ क्या होइन। हामी भर्खर बिगिनर हुन्छ अनि सुरुमा अलिक पिक पोइन्टमा किन्नु भनेको चाहिँ खासै राम्रो डिसिजन होइन क्या सर है। खोज्नु न, भोलि पनि खोज्नु। मैले भनिहालेँ त मान्छेहरू होइन 10 घन्टा फालेर अब 1000 कमाउन रेडी भइरहेको हुन्छ, कमाइ पनि रहेको हुन्छ, 1000को लागि 10 घन्टा फालिरहेको हुन्छ। भोलिको दिनमा हामीले यो ज्ञान बढायो भने त त्यो 1000 त्यो 3-4 गुणै कमाइन्छ नि त होइन। त्यही पनि हामी एकछिन कति नै ट्रेड गर्छ र दिनको जस्ट 4 घन्टा त ओपन हुने हो होइन। हामीले टाइम दियो 30 मिनटदेखि 1 घन्टा दिने होला, त्यो भनेको चाहिँ अब पछि लङ टर्मको लागि हेल्पफुल हुन्छ। सो त्यही भएर चाहिँ जति सक्दो यसमा पनि टाइम चाहिँ दिनु होला, त्यही नै भन्न चाहन्छु है।
बिस्तारै हरियाली हुँदैछ अब टाइम लिऊ।
मैले देखाइहालेँ नि तपाईँहरूलाई पनि सिजनल चार्ट देखाइहालेँ। ए अब झन् श्रावण लाग्न लागिरहेको छ होइन, छोरी मान्छेलाई मात्र हरियाली हुँदैन नि त, हामी छोरा मान्छेलाई नै हरियाली लाग्न लागिरहेछ। त्यही माथि अब यो जेठ 15 बजेट भाषण हुँदैछ। ए ल हेर्नुहोस्, अब जुलाई महिना आउन लागिरहेछ होइन। जुलाई महिना भनेको पुरै हरियाली सिजन हो है। सो त्यही भएर चाहिँ जति सक्दो टाइम दिनु क्या, बरु खोज्न टाइम लागोस् क्या, लाग्यो लागोस् खोज्नु होइन, जति सक्दो एक्सपिरियन्स लिनु, तर पैसा हाल्ने होइन कि पेपरमा ट्रेड गर्ने है। अनि बरु यतातिर आएर जुनतिर अन्तिम अन्तिमतिर आएर यसो किनौँला नि त राम्रो स्टक, जुलाईमा रमाइलो पार्टी हानौँला, अनि बेचिदिउँला फेरि अगस्तसम्म होल्ड गऱ्यो भने फेरि शीतल होला, फेरि सिजन आउँदैछ है त, यसको पनि सिजन हुन्छ सेयर मार्केटको।
ल के छ त आजलाई?
यो सेकेन्डरी मार्केटमा नि काट्ने सिस्टम चाहिँ त्यही हो सर, एउटै त्यो ब्रोकरले।
कस्तो के ए त्यो एउटा साँच्चै त्यो देखाउँछु भनेर म बिर्सिरहेको रहेछ। तपाईँहरूले हेर्नुहोस् ल, यहाँनिर चाहिँ यहाँ टुल्स है, सेयर संसारमा जानु होला। सेयर संसार यो लिङ्क हालिदिन्छु, के के कुरा गर्दा गर्दै बिर्सेछ पो, यो झन् देखाइदिइहाल्नु भनेको त यही नै बिर्सेछ क्या। सेयर संसारमा जानुहोस् है, त्यसपछि यहाँ टुल्समा जानुहोस् अनि सेयर क्यालकुलेटर थिच्नु होला है त है। अनि त्यसपछि तपाईँहरूले बाई गर्दै हुनुहुन्छ भने चाहिँ त त्यो चार्ज त लाग्छ नि त, बाई गर्दा पनि होइन, सेल गर्दा पनि लाग्छ, बाई गर्दा पनि लाग्छ। यहाँनिर आएर एकचोटि क्यालकुलेट पनि गर्नु होला है। ठ्याक्कै एकुरेट त नदेला, किनकि तपाईँको यो ब्रोकर कमिसन चार्ज हुन्छ नि, ब्रोकर अनुसार फरक हुन्छ क्या है। ठ्याक्कै एकुरेट त नमिला, तर यसले हाराहारीमा चाहिँ मिलाउँछ है। जस्तै मानिलिउँ मैले अहिले चाहिँ के त कति 100 किता चाहिँ किन्ने प्लानमा गरेँ होइन। अनि जे होस् पर्चेस प्राइस चाहिँ ल 500मा 540तिर जति होइन। तपाईँहरूले यसरी क्यालकुलेट गर्नुभयो भने पनि यसले चाहिँ अब हाराहारीमा चाहिँ देखाउँछ है त। हेर्नुहोस्, देख्नुभयो जहाँ चाहिँ हाम्रो टोटल एमाउन्ट कति त, तपाईँहरूलाई त लाग्छ नि त होइन, 100 किता हो, 540मा किन्दा त 54,000 जति लाग्छ होइन। तर हाम्रो त एडिसनल चार्जहरू पनि लाग्छ क्या, जहाँ चाहिँ हाम्रो कमिसन तिर्नुपर्ने हुन्छ, C1को चार्ज लाग्छ होइन, डिपी चार्ज चाहिँ 25 रुपियाँ, जहाँ चाहिँ जहिले पनि 25 नै लाग्छ है डिपी चार्ज चाहिँ। तपाईँहरूको एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा हाल्दाखेरि चार्ज काट्छ नि 10 रुपियाँ जस्तो, त्यस्तै यो डिपी चार्ज पनि 25 चाहिँ लगभग फिक्सै हुन्छ क्या है। सो हामीले किन्दाखेरि पनि के त अलिकति पैसा फेरि अब कोलाट्रल त लोड त गर्नुभयो होइन 54,000, पछि त पैसै पुगेन अरे क्या फेरि 211 होइन। सो त्यही भएर चाहिँ एकचोटि यस्तो यहाँ केले टोक्यो यो सेयर संसारको अनि टुल्समा गएर सेयर क्यालकुलेटमा थिच्नुहोस्, अनि एकचोटि यहाँनिर पनि बाई गर्नु, अनि जति लाग्छ त्योभन्दा अलिकति एक्स्ट्रा बढी लोड गर्ने क्या है, त्यो कुरा पनि थाहा हुनुपर्छ। अब यो चाहिँ बाईको केस भयो होइन। जस्तै मानिलिउँ अब सेलको केसमा पनि हेर्नु है त, सेलमा पनि त अब हामीले जतिमा बेच्यो त्यतिमै खातामा त पैसा आउँदैन नि त, आइपिओ नै बेच्दा पनि होइन। सो त्यसमा पनि तपाईँहरूको के के को चार्ज काट्छ भन्दाखेरि म यहाँ देखाइदिन्छु है त। जस्तै मानिलिउँ मसँग चाहिँ अब 10 किता सेयर थियो होइन, बढेर बढेर ल 540, यो चाहिँ पर्चेस त अब पर्चेस नहाल्दा नि हुँदैन क्या, सेलिङ प्राइस हाल्दा के हुन्छ ल, आइपिओ भन्दा नि अरू कम्पनीको हालेको हेर्छु ल, कस्तो केले टोक्यो क्या यहाँ, लास्टै चिलायो। अनि है तपाईँहरूको चाहिँ ल अब चाहिँ इन्डिभिजुअलै सेलेक्ट गर्नुहोस् होइन। अनि क्यापिटल गेन ट्याक्स चाहिँ कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि इफ तपाईँहरूले यो एक वर्षभन्दा कम होल्ड गर्नुभएको छ होइन, जस्तै मैले आज किनेँ 2 महिनापछि बेच्दैछु त्यो सेयर भन्यो भने चाहिँ 7.5% लाग्छ है एक वर्षभन्दा कमसम्म होल्ड गर्नुभयो भने। अनि एक वर्षभन्दा बढी होल्ड गर्नुभयो भने चाहिँ 5% लाग्छ है। भनेपछि हाम्रो चाहिँ के त अहिलेलाई 7.5% लाग्ने भयो भनेर मैले राखेँ है। जहाँ चाहिँ के गरेको थिएँ भन्दाखेरि 100 किता किनेको थिएँ, अनि किन्ने बेलामा प्राइस चाहिँ मैले यतिमा किनेको थिएँ है। अब म चाहिँ बेच्दैछु कतिमा भन्दाखेरि 500मा बेच्दैछु होइन। अनि मैले चाहिँ कति त एक वर्ष जतिभन्दा कम होल्ड गरेको छु, सो त्यही भएर चाहिँ 7.5% क्लिक गरेँ होइन। त्यसपछि यसरी क्यालकुलेट गर्ने बित्तिकै यसले चाहिँ के त यहाँनिर देखाउँछ है त। तपाईँहरूको चाहिँ अब हेर्नुहोस् कमिसन चार्ज कति लाग्यो 179, C1 fee कति लाग्यो यति लाग्यो, डिपी चार्ज 25 नै लागिहाल्छ होइन, टोटल रिसिभल यति, अनि क्यापिटल गेन ट्याक्स पनि लाग्छ है। यो क्यापिटल गेन ट्याक्स भनेकै अब गेन हुने बेलामा त लाग्छ ल। अब तपाईँ चाहिँ अब घाटामा बेच्दै हुनुहुन्छ भने चाहिँ यति बेला चाहिँ लाग्दैन होइन, नाफामा बेच्दै हुनुहुन्छ भने चाहिँ 7.5% लाग्छ है। भनेपछि क्यापिटल गेन ट्याक्स पनि कटायो भनेपछि हाम्रो कति चाहिँ प्रफिट भयो भनेर चाहिँ यति देखाउँछ है। त्यसरी क्यालकुलेट गरिदिन्छ है यसले चाहिँ। सो यो पनि युज गर्नु होला, यो पनि काम चाहिँ लाग्छ है त। सो भनेपछि हाम्रो के के लाग्छ भन्दाखेरि एउटा ब्रोकर कमिसन चार्ज, अर्को C1 fee 0.015% होला जति लाग्छ मलाई चाहिँ है। अनि डिपी चार्ज चाहिँ 25 रुपियाँ नै भयो, अनि अर्को भनेको क्यापिटल गेन ट्याक्स लाग्छ है त। ल बुझ्नुभयो? हेरेको यो भिडियो ट्राई गर्नु न है। यसो अरू पनि केही छ भने भन्नु, एड गर्नुपर्ने छ भने गरिदिन्छु। पुग्यो। बुझ्नुभयो सुरज सर?
बुझ्यो सर।
है सेयर संसारमा आउनुहोस्, त्यसपछि यहाँ टुलमा आएर सेयर क्यालकुलेटर थिच्नु ल, यहाँ थिच्नुहोस्। अनि पर्चेस गर्दै हुनुहुन्छ कि होइन, बाई गर्दै हुनुहुन्छ कि सेल गर्दै हुनुहुन्छ, चुज गरेर अनि त्यही अनुसारले चाहिँ कति क्वान्टिटी कुन प्राइसमा सबै फिलअप गर्नुहोस्, ठ्याक्कै देखाउँछ है। त्यही अनुसारले चाहिँ अनि अलिकति एक्स्ट्रा चाहिँ बढी लोड गर्दा हुन्छ होइन। ल के छ आजको लागि यति नै। के क्वेसन छ भने सोध्नु। केही छ रविन?
छैन छैन सुजन।
विपसा म्यामलाई केही छ क्वेसन?
छैन।
हुन्छ ल, म कसरी सेल गर्ने चाहिँ त्यो हालिदिन्छु है। त्यो ठ्याक्क स्टप लस पनि मैले राखेर पठाइदिन्छु, त्यही अनुसारले गर्नु होला नि त होटल फर्निसिङको है।
ए हवस्।
र नेक्स्ट टाइमबाट चाहिँ मैले अघि आइपिओको बारेमा भनिहालेँ। सो तपाईँ चाहिँ इन्भेस्टर जसरी गर्दै हुनुहुन्छ कि होइन, अब आइपिओ परिहाल्यो कि ट्रेडर जसरी एक्ट गर्दै हुनुहुन्छ, सो त्यही अनुसारले चाहिँ डिसिजन लिनु होला है आइपिओको केसमा चाहिँ।
हजुर।
ल गुड नाइट है त सबैजनालाई।